छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस
6 बजे एकल साँझको स्टेजमा चढ्नुपर्ने, म कपडा लाउँदै थिएँ, फोनमा एकदम दाइ भक्कानिनु भयो, 5 बजीतिर आमा बित्नुभयो भन्ने म एकछिन आफूलाई औडा भयो, गाह्रो भयो। एकछिन ध्यान गरेँ र म एकदम खुसी ह्याप्पी मुडमा माथि पनि पसेँ। त्यो दिन कसरी मैले सहेँ मै स्वयंलाई थाहा छैन, मैले त्यसको जवाफै दिन सक्दिनँ। अन्तिम मलाई आयोजकले अब चाहिँ सकौँ होला, समय पनि भयो भनेर मलाई यसो इसारा गरेपछि बल्ल मैले चाहिँ त्यो जानकारी गराएँ र आमा गीत गाउँदा गाउँदै त्यहीँ भक्कानी अन्तिममा मैले त्यो आमाको गीत गाएँ।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, हो बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
यो देशमा म एउटा मानिस खोजिरहेको छु का गायक शिशिर योगीलाई नचिन्ने सायदै हुनुहुन्छ होला। नेपाली सङ्गीतमा सामाजिक गायकको परिचय बनाउनु भएको छ उहाँले। मेलोडी सुल्तान भनेर पनि चिनिन्छ। साथै समाजमा घटेका यथार्थ घटनाहरूमा आधारित गीतहरू बढी गाउनुहुन्छ उहाँ। आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। स्वागत छ दाइलाई।
धन्यवाद, नमस्कार।
साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ। सङ्गीतकार, गायक, गीत पनि आफै लेख्नुहुन्छ। यो क्षेत्रमा दाइ कसरी प्रवेश गर्नुभयो? यो क्षेत्रमा लाग्नुपर्छ भनेर दाङ देउखुरी हुँदै काठमाडौँ आइपुग्न कसले प्रेरणा दियो?
अब सायद आमाको गर्भमै हुँदाखेरि नि मेरो आमाले गीत गाउँदा गाएर मलाई फकाउनुहुन्थ्यो। त्यो गर्भमै हुँदाखेरि आमाका गीतहरू सुने होला, त्यसप्रतिको त्यो अब एउटा हाम्रो विज्ञानले पनि प्रुभ गरेकै कुरा हो होइन। गर्भवती आमालाई राम्रा कुरा सुनाउनु, सकारात्मक कुराहरू सुनाउनु, राम्रा कुरा देखाउनु भन्ने भन्छ। त्यस्तै गीत सङ्गीतप्रतिको मोह मेरो आमाको आवाज पनि एकदम सुरिलो थियो। अब आमा गर्भबाट निस्किएपछि अब रेडियो नेपालमा गीतहरू जब गुन्जिन थाल्यो, अलिअलि थाहा पाउन थाल्यो। अनि अब घरमा रेडियो थिएन, अनि पल्लो जुन घरमा रेडियो हुन्थ्यो, घन्किया हुन्थ्यो, दौडेर खाँदा खाँदै पनि गएर गीत सुन्ने बानी थियो। त्यसपछि लगाव चाहिँ त्यसरी सुरु भएको हो। सानोदेखिको लगाव अब कसरी भयो त्यो चाहिँ म भन्न सक्दिनँ होइन, तर भयो। अब सङ्गीतप्रतिको झुकाव, साहित्यप्रतिको झुकाव असाध्यै सङ्गीतले चाहिँ मलाई एकदमै अब सायद म त्यसकै लागि जन्मिएँ हो जस्तो लाग्छ मैले पनि।
काठमाडौँ आउनुपर्छ भनेर कसरी मेसो मिलाउनु भयो? कसले मेसो मिलाइदियो?
काठमाडौँ त नभनिकनै आएको म, कान्छो छोरो, अब आउन भन्यो भने त कहाँ आउन दिनुहुन्छ, अब आमाले आउनै दिनुहुन्न नि। दाजु हुनुहुन्थ्यो, अनि दाजु इन्डिया धेरै वर्ष बसेर फर्किनु भयो। त्यसपछि म ठ्याक्कै एसएलसीको रिजल्ट मैले यहीँ काठमाडौँ आएर सुनेको हुँ। 2047 48 सालको कुरा, 48 सालमा रिजल्ट मैले यहीँ आएर सुनेँ। काठमाडौँ छिरिसकेको थिएँ म। एउटा झोला थियो, त्यसमा केही पेन्टिङ गर्ने ब्रसहरू र केही इनामेलहरू थिए। म अलिअलि पेन्टिङ पनि जानेको थिएँ, पेन्टिङ पनि गर्थेँ, सिकेको थिएँ। केही नभए पनि कमसेकम बाँच्ने आधार यसैबाट पनि चलाउँछु भन्ने एउटा आँट थियो। तर लगाव चाहिँ सङ्गीत सिक्ने नै थियो। तर मैले अम्बर गुरुङको खोजीमै म गाउँबाट आएको। म त्यो नौ लाखे तारा उदाए र मालती मङ्गेलेका गीतहरू सुनेपछि अब गुरु चयन गर्ने भनेको के हो, कसरी हो, के को आधारमा, के को मापदण्डको आधारमा गुरु चयन गर्ने, सङ्गीतकारलाई सङ्गीतकारसँग सिक्ने कि गायकसँग सिक्ने कि सङ्गीतका गुरु छुट्टै हुन्छन् कि, त्यो केही पनि थाहा थिएन। एकदमै इनोसेन्ट थिएँ। जे होस् त्यो अम्बर गुरुङको छाप पर्यो अनि म अम्बर सरलाई नै भेट्छु भनेर त्यहाँबाट अडान लिएर घरमा नभनिकन 250 रुपियाँ सायद मैले त्यो पेन्टिङ सेन्टिङ गरेर 250-300 रुपियाँ जति खल्तीमा थियो, त्यो अलिअलि आफूले काम गरेको, पेन्टिङ गरेको, बिदाको दिनमा माछा मार्न जान्थेँ, साथीहरूसँग माछा मार्न गइन्थ्यो। अनि अलिकति माछा घरमा राख्यो, अब अरू धेरै माछाहरू बेच्ने, त्यो बेचेको पैसाबाट आफूलाई चाहिने किताब कापी कलमहरू कपडाहरू आफै किन्ने। सानैदेखिको मेरो स्वभाव चाहिँ त्यस्तो थियो, अलि स्वावलम्बी टाइपको, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने चाहिँ सानैदेखिको त्यो स्वभाव थियो। र त्यसरी चाहिँ काठमाडौँ साझा बसमा छिरेर काठमाडौँ छिरेको म, साझा बस, त्यति बेला साझा बस चल्थ्यो, त्यसरी काठमाडौँ छिरेको अनि अमर सरलाई भेटेँ।
कसरी जुर्यो भेट्न उहाँलाई? पहिलोचोटि भेट्दा उहाँको रेस्पोन्स कस्तो थियो अनि तपाईँले के कुरा राख्नु भएको थियो, यो सुनाउनु न किस्सा।
हो नि, एकदमै एकदमै अविस्मरणीय क्षण छ त्यो अमर सरलाई भेट्दाखेरिको। अब उहाँ हेर्दाखेरि पनि एकदमै एक किसिमले एउटा सङ्गीतका भीष्म पितामह नै हुनुहुन्छ उहाँ, अब हेर्दा पनि त्यस्तै हुनुहुन्छ। अब उहाँको त्यो विज्ञता ज्ञान पनि त्यस्तै रहेछ। अब हेर्दा स्ट्रक्चरै उहाँको चाहिँ कम बोल्ने, तर बोलेपछि मिति पुग्ने गरी बोल्ने भनेको मतलब त्यो बोलीभित्र त्यो सब वाक्यांशभित्र धेरै कुराहरू अटेका हुने क्या। उहाँसँगको सामिप्यतामा धेरै क्लासहरूमा यस्ता शब्दहरू यस्ता कुराहरू गर्नुभयो जुन कुराले मलाई अहिलेसम्म पनि प्रेरणा दिएको दिएछ। त्यति बेला बुझिनँ, कतिपय कुरा बुझिनँ, तर दिमागमा घुमाइरहन्थेँ, सरले के भन्नुभयो होला, दुखीको घरमा बास हुने भए हे ईश्वर दया गरी मलाई दुःख दे, अझै दुःख दे भन्ने त्यो पङ्क्ति बारम्बार याद आयो क्या मलाई, त्यसै भनेको रहेछ। र सरले भन्नुहुन्थ्यो भाग्यमानीले दुःख पाउँछ है केटा हो, यति कुरा याद गर्नु भन्नुहुन्थ्यो। यो त उल्टो कुरो भयो नि त, भाग्यमानीले त सुख पाउने हो, समाजको दृष्टिकोण त त्यो छ। आशीर्वाद दिँदाखेरि पनि हजुरआमा हजुरआबा हजुरबा बा आमाले ठुलो भएस्, सम्पत्ति कमाएस्, नाम कमाएस्, ठुलो मान्छे भएस्, सबै हुन्छ, धनी भएस्, सम्पन्न हुनु सबै हुन्छ, तर असल मान्छे हुनु त कसैबाट आउन्न। असल मान्छे भएर माटोको सेवा गरेस्, राष्ट्रको सेवा गरेस्, आफ्नो जननी जन्मभूमि स्वर्गादपि गरिएसी जस्तै आफ्नो जन्मभूमिको सेवा गर्नु, जति सक्दो आफूलाई इमान्दार राख्नु र अरूको सेवामा जीवन बिताउनु भनेर त कहीँ कहिले पनि त्यो आशिष पाइएन। यस्तै यस्तै कुराहरू छन्। अमर सरलाई भेटेपछि उहाँले के भन्नुभएपछि मलाई तलदेखि माथिसम्म हेर्नु, मैले खुट्टा चरण स्पर्श गरेँ एकाडेमीको तल ठ्याक्कै त्यो गेटमा। मलाई एकजना मित्रले लगिदिनु भयो त्यहाँ, निरज श्रेष्ठ, उहाँको साइकल पसल थियो, साइकल वर्कसप अनि साइकल बनाउने सानो साइकल पसल थियो। उहाँ चाहिँ रत्नराज स्कुलमा पढ्नुहुन्थ्यो त्यहीँ बानेश्वर क्याम्पसमा, बानेश्वरको रत्नराज क्याम्पसमा। अनि म शङ्खमूल बस्थेँ र बिहानको मर्निङ क्लासमा चाहिँ यसो जोइन गरौँ न त भनेर बिहानको क्लास चाहिँ त्यहाँ म पनि आर्ट लिएर पढ्ने भनेर त्यहाँ चाहिँ जोइन गरेको थिएँ। ठ्याक्कै एउटै क्लासमा पढ्यौँ। चिया खाने क्रममा म त अमर सरको खोजीमा आएको, अमर गुरुङको खोजीमा आएको भनेपछि उहाँले म पुर्याइदिइहाल्छु नि तपाईँलाई, म त सिक्छु नि उहाँसँग भन्यो। ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। त्यसरी उहाँले साइकलमा पछाडि राखेर, आफ्नो साइकलमा पछाडि राखेर एकाडेमीको गेटमा पुर्याइदिएपछि अमर सरलाई मैले चरण स्पर्श गरेँ, उहाँ आउनुभयो। अनि को हो तिमी, के हो भनेर सबै सोध्नुभयो, ठाडो एकदम सिधा। अनि को हो नचिने मान्छे एकजना चिनेन भनेपछि अनि म फलानु, म शिशिर योगी, म गाउँ दाङबाट सङ्गीत सिक्न आएको सरसँग। सरसँग सङ्गीत सिक्नलाई म एकदम लालायित भएर गाउँबाट छिरिएको छु भनेर यसरी हात जोडेर सरसँग म एकदम निवेदन गरेँ, एकदम आग्रह गरेँ। अनि सरले ल हिँड माथि भनेर माथि लिएर जाँदाखेरि त्यो सिँढी चढ्दै गर्दा उहाँले भनेको त्यो एउटा शब्द याद आउँछ मैले पनि, फलामको चिउराभन्दा कडा चिउरा चपाउनु पर्छ सङ्गीत सिक्नलाई, तागत छ कि छैन, त्यो गाह्रो सजिलो छैन सङ्गीत सिक्न भनेपछि त्यो मैले तत्कालीन जवाबमा चाहिँ त्योभन्दा पनि कडा चिउरा चपाउन आँट लिएर आएको छु सर भनेर भनिदिएको तुरुन्तै। किनभने त्यो त्यति भनेपछि सरले मलाई स्वीकार्नुभयो भन्ने कुरा लाग्यो क्या, म हौसला भइहालेँ मैले। अनि त्योभन्दा पनि कडा चिउरा चपाउन सक्छु म, मसँग त्यो तागत छ सर, मलाई हजुरले स्वीकार्नु मात्रै पर्यो मात्रै भनेपछि अनि अमर सरले मलाई सारेगामा पदनिसाको त्यो पियानोबाट अलिकति 7वटा स्वरको अलिकति जाँच लिनुभयो र ठिक छ तिमी हप्तामा यो यो बार यो यो दिन हुन्छ, अनि तिमी यति बजे चाहिँ आउने गर, अरू केटाहरू पनि आउँछन् भनेर यसरी क्लास सुरु भयो लगातार। अनि लगभग 14 वर्ष जति कन्टिन्युज उहाँसँग मैले सिकेँ। अनि मैले सिक्दाखेरि त्यति बेला 35-40 जना विद्यार्थीहरू, 50 जना विद्यार्थी, सबै विद्यार्थी गरेर र मैले सिकेर अन्तिम अवस्थामा सरको बिरामी हुने बेलासम्म अन्तिममा म मात्रै थिएँ, कोही पनि कुनै पनि ग्रुप थिएन, म मात्रै एक्लै थिएँ। त्यो अन्तिम अवस्थासम्म पनि मैले सिकेँ, क्लास लिइराखेँ एक्लै पनि। बोलाउनुहुन्थ्यो, तिमी आऊ आज भन्नुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो।
तपाईँसँग सिकेका ती 40 जना जति भन्नुभयो नि अहिले, उहाँहरू सङ्गीत क्षेत्रमै हुनुहुन्छ अहिले, केही याद छ?
हुनुहुन्छ, जस्तो अब आभाजी हुनुहुन्छ, आभाजीले पलेटी चलाउनु भएको छ। राजकुमार श्रेष्ठ जसले अब भायोलिन अर्केस्ट्राबाट अलिकति राम्रै योगदान भइरहेछ, उहाँले राम्रा विद्यार्थीहरू निस्किरहेछन्। म पनि उहाँको विद्यार्थी हुँ, मैले पनि भायोलिन सिकेँ, भायोलिन मैले पनि सिकेँ, बजाएँ पनि, ग्रुपमा पनि बजाएँ, फतेमान साँझमा पनि बजाएँ, दिप श्रेष्ठको पनि बजाएँ, हाम्रो गणेश रसिकको कार्यक्रम पनि बजाएँ, दुई चारवटा भिआइपी कार्यक्रममा बजाएँ। अमर सरकै एकल साँझ भक्तपुरमा हुँदा त्यो बजाएपछि अमर सरले एकदम यसो दाँत मार्नुभयो क्या मलाई, स्याबास भनेर भन्नुहुन्थ्यो, राम्रो गर्यो यो सिकेर, किन यसले सुरको ज्ञान दिन्छ भन्ने हिसाबले होला। मैले थाहा दिएको थिइनँ अमर सरलाई मैले भायोलिन सिक्छु भन्ने थाहा दिएको थिइनँ। त्यसरी उहाँका विद्यार्थीहरूमा पछि अब उहाँका अलिकति ज्येष्ठ चेलाहरूमा त अब गोपाल योन्जन स्वयं हुनुहुन्थ्यो, दार्जिलिङ हुँदाखेरि नै गोपाल योन्जन, अरुणा लामा, रञ्जित गजमेर होइन, पिटेजे कार्थक, रञ्जित गजमेर हुनुभयो होइन, अरुणा लामा, अनि तपाईँको उहाँहरू चाहिँ ज्येष्ठ। त्यसपछि अब दिप दाईले पनि एकाडेमीमा अमर सर हुँदाखेरि चाहिँ दिप दाईले पनि क्लास लिनुभएछ त्यहाँ पछिल्लो चाहिँ। त्यस पछाडिको ग्रुपमा चाहिँ हामी अब आबाजी, राजकुमार श्रेष्ठ, अनि त्यसपछि म कान्छो बिचको त सबै हराएँ अलिकति, एउटा ग्रुपबाट राजकुमार दाई, त्यसपछि अर्को ग्रुपबाट चाहिँ हाम्रो उहाँ आबाजी हुनुभयो। त्यसपछि केही साथीहरू छन्, अनिल महर्जन भन्ने एकजना साथी हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्छ एकजना, दुई चारजना साथीहरू बाहेक हुनुभएन। त्यस पछाडि म चाहिँ कन्टिन्यू यसमै लागि परेँ।
तपाईँको प्रोग्रेस र तपाईँ यो क्षेत्रमा जसरी स्थापित हुनुभयो, उहाँले आफ्नो खुसी सन्तुष्टि कुनै रूपमा व्यक्त गर्नुभयो होला पक्कै पनि, केही स्मरणहरू हुन्छ?
एकदमै गर्नुभयो। मेरो विमोचन पहिलो एल्बम पहिचान नामाङ्करण गरिदिने पनि कमलमणि दीक्षित ज्यू। म रातो बङ्गला स्कुलमा पनि मैले म्युजिक क्लास लिन्थेँ हप्तामा 2 दिन, त्यहाँ पनि 13-14 वर्ष मैले काम गरेँ। त्यो क्रममा कनक दाई र शान्ता म्याडम को घरमा उहाँको छोरा इलमलाई र हिमाली दीक्षितलाई मैले क्लास लिन्थेँ, सङ्गीत सिकाइदिनु पऱ्यो त्यहाँ हाम्रो मेरो नानी बाबुलाई पनि भनेर भनेपछि एकदम पारिवारिक रिलेसन भयो। त्यो क्रममा चाहिँ दाई पनि आएर बस्नुहुन्थ्यो कफी खाँदै क्लास लिने बेलामा, म्याडम पनि आउनुहुन्थ्यो, शान्ता म्याडम पनि आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो कहिलेकाहीँ। अनि त्यही क्रममा चाहिँ अब म त भर्खर भर्खर सुरु गरेको थिएँ, अब इन्कम सोर्स पनि थिएन तत्कालीन। अब एउटा सानो जागिर खुमबहादुर खड्का गृह यातायात मन्त्री हुँदाखेरि उहाँलाई चिनेको, मैले उहाँलाई मात्र चिनेको थिएँ। अनि उहाँले मलाई चाहिँ अहिले तत्काललाई अलिकति तपाईँलाई चित्त बुझ्दो कतै रेडियोमा टेलिभिजनतिर आफ्नो विषय अनुसारको कुनै ऊ भयो भने मलाई भन्नु होला भनेपछि म त्यसपछि मैले भन्न पनि भनिनँ। म त्यही एउटा सुपरभाइजर जागिर खाएँ, जुन आफ्नो विषयभन्दा कहाँ हो कहाँ फरकको कुरा होइन, विषय न सङ्गीत छ न साहित्य छ, केही पनि छैन। अनि हजुरको त्यो बाँसबारी यो तिनकुनेबाट, भक्तपुरको तिनकुनेबाट बाँसबारी जानु पर्थ्यो, त्यो चाङ्गुनारायणदेखि तल फेदमा त्यहाँ पुग्नु पर्थ्यो। अनि त्यसरी जागिर खाने क्रममा जान्थेँ। अब इन्कम सोर्स नभएपछि एकपटक त 4-5 महिनाको घर भाडा तिर्न ढिलो भएर घरबेटीलाई यही हार्मोनियममा लुकाइदिएर म गाउँ पुगेको थिएँ। अनि यो चाहिँ घरबेटीले केही गर्ला कि भन्ने सोच बनाएर मैले त्यो मेरो कोठाको छेउमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यो राखिदिनुहोस् है भनेको थिएँ। अनि घरबेटी त एकदम बाठो मान्छे है, आएर त त्यो वरिपरि सोधपुछ गरिहालेछ, फलानले त पैसै तिरेको छैन, यहाँ मेरो यत्रो महिना घरबाट केही छोडेको छैन यहाँ राख्नलाई, बाजा बजाउँदा बाजा साजा छोडेको छैन भनेर बाजा त्यो दिदीले भनिहाल्नु भएछ, झिकेर दिनुभएछ, घरबेटीले लगेर राखिदिए। कोही चिनेको छैन। फेरि गएँ दाजुकोमा, दाजु मेरो त हार्मोनियम चाहिँ तपाईँले यो हार्मोनियम पनि कुमार दाइले नै किनिदिनु भयो है, उहाँकै हो योगदान।
मलाई बाजा चाहिन्छ हार्मोनियम रियाज गर्नलाई, मलाई अहिले तत्कालै म अभ्यास गर्दैछु दाइ, मलाई सानो जागिर भए पुग्छ, मलाई ठुलो चाहिन्न, किनभने मेरो योग्यता पनि भर्खर एसएलसी मात्रै गरेको छु। अब योभन्दा अगाडि बढ्न सकेँ भने मलाई इच्छा भयो भने म अनुरोध गरौँला, तर अहिलेलाई मलाई चल्छ, काम चले पुग्छ होइन, भोको नभए हुन्छ, ऋण नलागोस्, दिन नलागोस्, भोको बस्नु नपरोस् सकेसम्म, किन शरीर स्वस्थ त राख्नु पऱ्यो। पुग्दैन थियो। अनि पछि दाइले मलाई फेरि त्यति बेला अलिकति ल भनेर खल्तीबाट झिकेर दिनुभयो र त्यो पैसा ल्याएर घरबेटीलाई तिरेर अनि मैले हार्मोनियम फेरि लिएर आएर सिकेको यो घटना छ। अनि त्यो क्रममा पैसा छैन, के गर्ने त, अनि के गर्ने त, एल्बम बनाउनु पऱ्यो, गीत रेकर्ड गर्नलाई त गीतकार पनि चिन्दैन, कतै पनि लिङ्क पनि छैन, मेरो केही पनि छैन भनेपछि कमलमणि दीक्षित दादालाई भेट्नुहोस्, उहाँसँग यो प्रस्ताव दादाले चिनेको ठाउँ लगिदिनुहुन्छ भने कमलमणि दीक्षित दाइले, बुवाले चाहिँ हामी दादाजी दादाजी भन्छौँ, रातो बङ्गलामा सबैले दादाजी भन्थ्यौँ, मलाई पनि असाध्यै माया गर्नुहुन्थ्यो। छन्दमा कविताहरू त्यहीँबाट मलाई केही ज्ञान भएको उहाँकै सामिप्यताले र रामप्रसाद गेवाली, टिकाराम शर्मा उहाँहरूको सङ्गतले, ज्ञाननिष्ठ गेवाली उहाँहरूको चाहिँ सङ्गतले चाहिँ मलाई अलिकति छन्दप्रतिको अभिरुचि पनि बढ्दै गयो। त्यो क्रममा चाहिँ दाइले, कनक दाइले चाहिँ एक दिन के भन्नुभयो भने तपाईँको आवाज एकदम राम्रो लाग्यो मलाई, केही गीत रेकर्ड गर्नुहोस् तपाईँले, म अलिकति सहयोग गर्छु भन्नुभयो। हिमाल खबर पत्रिकाबाट संस्थाको उबाट चाहिँ व्यक्तिगत हिसाबले पनि म तपाईँलाई जे सक्छु, धेरै त सक्दिनँ, अलिअलि म सपोर्ट गर्छु भन्नुभयो। एकदम ढुङ्गो खोज्दा देवता मिले जस्तै भयो। अब गीत खोज्न जानु पऱ्यो, पहिला गीतकार कहाँ पुग्नु पऱ्यो, त्यसपछि गीतकार कहाँ गएर गीतकार लिनु पऱ्यो, अब उहाँहरूसँग अनुरोध गर्न, अब त्यो बोल्न पनि जान्दिनँ, कसरी माग्ने, के भनेर माग्ने, पैसा तिर्नुपर्ने हो कि होइन, बा नदिने हो कि, भर्खर सिक्दैछु होइन, फेरि मन कमोलो छ, अलिकति चोट पर्ने बित्तिकै घिचिक्क भइहाल्छ क्या, त्यो फेरि साह्रै गाडासँग लागिहाल्छ क्या, इखालो फेरि इखालो छु फेरि म चाहिँ त्यो, तर त्यो इखलाई म ठ्याक्कै सकारात्मक ढालिहाल्छु क्या, त्यो नेगेटिभ जान्न, ऊ धन्यवादको पात्र भइहाल्छ त्यो दिनबाट जीवनभरको लागि। जसले घोच्यो नि, जसले सुइरो रोप्यो, त्यो त जीवनभरको लागि मेरो धन्यवादको पात्र हुन्छ। त्यसरी पोजिटिभ लिएँ र मलाई निखारिस् तैँले, तपाईँले निखार्नुभयो निखार्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु, मलाई यस्तो व्यक्ति भेटाइदिनु भयो जसले मेरो जीवन बनाइदियो, त्यस्तै सोच्थेँ कि त्यो सोचले नै मलाई यहाँसम्म पुर्याएको दाइ। र त्यति बेला दाइले अलिकति हेल्प पनि गर्नुभयो, सपोर्ट पनि भयो र त्यो राम्रो पनि भयो, गीतहरू राम्रा पाएँ। माधव घिमिरेज्यूकोमा गएँ, उहाँले पनि तपाईँ गीत छानेर लिनुहोस् भन्नुभयो। मालती मङ्गलको एउटा गीत सुनाइदिएँ, सानो हार्मोनियम थियो एउटा, उहाँको छोरीले पनि अलिक गाउनुहुन्छ, त्यसपछि सङ्गीता, सायद सङ्गीता नाम हो के अरे उहाँको छोरी। अनि मालती मङ्गलको गीत चट्ट सुनाइदिएपछि एकदम भावुक भएर माधव घिमिरेज्यू मलाई एकदम उठेर अँगालो मार्नुभयो र भन्नुभयो, तपाईँले बजारमा मसँग छैन, एउटा किन्नर किन्नरी भन्ने पुस्तक निस्केको छ, बजारमा पाउला, त्यसबाट तपाईँले गीत छानेर मलाई भन्नुहोस् भनेपछि मैले दुई तिनवटा गीत छानेको थिएँ। त्यसमध्येको त्यो एउटा सारङ्गी तरेटी पनि, अर्को ऐना झ्यालको पुतली, असाध्यै मर्म, असाध्यै बिम्ब, ऐना झ्यालको पुतली, पछि अमृत गुरुङले गर्नुभएछ क्या त्यो होइन। त्यसपछि माटै र छौँ, माटै र छौँ भइदिन्छ फुल, यो विश्वबन्धुत्वको गीत साह्रै राम्रो, सुरेश अधिकारीको सङ्गीत हो, मैले त्यो गीत रेकर्ड पनि गरेको छु। त्यसपछि एउटा चाहिँ छुवाछुतको विषयमा थियो होइन, चारवटा गीत मैले उहाँको गरेको छु। त्यसरी चाहिँ क्रमशः गर्दै गएँ, सबै गीतहरू राम्रा राम्रो भए। सङ्गीतले पनि, सङ्गीतको हिसाबमा पनि न्याय पायो, शब्दले न्याय पायो, वास्तवमा शब्द पनि त्यस्तै भए। अब शक्ति बल्लभको सङ्गीतमा सारङ्गी तरेटी पनि मिठो सङ्गीत गरिदिनु भयो, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो, दाजुले पनि। अनि पारिश्रमिक तिर्नु परेन, खालि रेकर्डिङ खर्चहरू गर्दाखेरि लगभग त्यति बेलाको त्यो 25,000 रुपियाँले मलाई कनक दाइले सहयोग गर्नुभएको 25,000ले मेरो विचारमा चारवटा गीत रेकर्ड गरेँ होला, नपत्याउँदो होइन त, चारवटा गीत रेकर्ड भयो त्यति बेला, तत्कालीन त्यति बेलाको समय सस्तो थियो।
तपाईँको रेकर्ड भएको पहिलो गीत चाहिँ
होइन, एल्बमको रूपमा यही सारङ्गी, यो देशमा एउटा मानिस खोजिरहेछु, चौतारीको बरेडल छ लगायत यो तिनटै गीत हिट भएको पहिलो एल्बम पहिचानमा समावेश गरियो।
पहिचानै तपाईँको पहिलो रेकर्ड भएको,
तर रेकर्ड चाहिँ पहिलो होइन, त्यो रेडियोमा त्योभन्दा अगाडि मैले अब सिक्ने क्रममा करिब कति सालमा मैले त्यहाँ दिएँ भोइस टेस्ट भनेको 48बाट सुरु गरेँ सिक्न सुरु गरे मात्रै छ। अब इच्छा चाहिँ के लाग्यो भने भोइस टेस्ट दिनु मन लाग्यो। रेडियोमा खुल्थ्यो 6-6 महिना, हरेक वर्ष खुल्थ्यो। फर्म भरेँ, अनि भरेपछि एउटा नयाँ गीत बनाउनु पर्छ भन्यो। एउटा गीत, एउटा शब्द थियो, उतै गाउँबाटै एकजना काकाले लेखिदिनु भएको थियो। त्यो शब्दमा अलिअलि गुनगुनाएर आफ्नै प्रकारले त्यसलाई लयबद्ध गरेर गाएँ, भोइस टेस्ट पनि पास गरेँ। त्यो भोइस टेस्ट पास गरिसकेपछि रेडियोमा अब डेट दिने चलन छ नि त, अब गाउनलाई डेट 6-6 महिनामा डेट पाउँछ। अब यत्रो धेरै विधि गायकहरूमा अब 6-6 महिना डेट दिनलाई पनि त्यहाँ सोर्स फोर्स लाउनु पर्ने फेरि। अब नातिकाजी शिवशङ्कर हुनुहुन्थ्यो, अनि उहाँहरूलाई धेरै अनुरोध गर्दा गर्दा एउटा डेट पाएँ। त्यही गीत पहिलो रेकर्ड हो, जुन गीतमा मैले भोइस टेस्ट दिएँ त्यही गीत नै पहिलो रेकर्ड गरेँ। रेकर्ड गर्ने दिन रुगाले ग्रस्त भएँ फेरि, तर मलाई त्यो रुगा लागेको फिलै छैन, गाएँ मजाले, अलिअलि नाकेश्वर आएको छ। त्यो पहिलो गीत रेकर्ड छ रेडियो नेपालमा 2049 साल ताका।
तपाईँले अब यहाँ खुमबहादुर खड्काजीले किनिदिनु भयो भनेर भन्नुभयो होइन, उहाँले सहयोग पनि गर्नुभयो तपाईँलाई धेरै। त्यो हार्मोनियम यहाँ लिएरै आउनुभएको छ। मलाई लाग्छ तपाईँले एउटा गीत चाहिँ हामी सुन्ने मात्रै हो, बजाउने त होइन, तर त्यो हुन्छ नि हार्मोनियममा यसो साध्न पर्ने हुन्छ नि, साधेर एउटा गीत हामीले सुन्नुपर्छ होला।
अवश्य सुनौ।
अनि अर्को पनि
यही प्रतिप्रश्न दाजुलाई गरे भने त अब के जवाब दिनुहुन्छ? अब मैले त्यही मलाई म पहिलो कुन चाहिँ सुनाऊ, मान्छे खोजिरहेछु भन्ने।
हुन्छ। अनि मनोनिर्माण तपाईँलाई मन लागेको पनि हामी सुन्न चाहन्छौँ अलिअलि।
ए
भनेपछि लगभग कति वर्ष भयो यो हार्मोनियमलाई?
यो हार्मोनियम भयो धेरै वर्ष भयो, भनौँ 48 49 50, यो 50 सालतिर त किनेको, 50 सालतिर।
30-33। फेर्न मन लागेन, अब त पैसा पनि होला
अनि इमोसनल
यो त एट्याचमेन्ट यति गहिरो छ योसँग मेरो, फेरि संयोगले यस्तो मिलेको मेरो भोइस भोकल टोनसँग मिलेको हार्मोनियम भेटाएँ क्या
त्यो बेला कति पऱ्यो होला?
त्यति बेला। यो 16,000
कतिको कुरा रे?
50-32 वर्ष अगाडि।
50 सालमा।
दसैँ।
यो क्वालिटी नै हुँदैन,
हो, क्वालिटी चाहिँ हुँदैन।
यसको जुन भित्रको जुन छ नि चिज चाहिँ त्यो क्वालिटी नै भएन, छोडिसक्यो। सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, यसै बसौँ असत्यको त्यसै जित हुन्छ, मूर्छा परी बरबराउँछिन् सरस्वती पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि। छोटो अंश मात्रै, अब चाहिँ राखिरहँदा राम्रो, अब चाहिँ रहिरहँदा राम्रो। यो किन्दाखेरि लानु परेन, एकजना साथी चिन्नु भएको थियो, मैले चिनेको अलिअलि चिने, यो इन्डियाबाट इन्स्ट्रुमेन्टहरू यो बाजाहरू इन्डियाबाट ल्याउने अनि होलसेलमा आफ्नै रुमबाट सम्पर्कको आधारमा बिजना गर्ने एकजना साथी चिनेको थिएँ, मैले चिनेको थिएँ। अब पैसा छैन, अनि उहाँसँग यसो सम्पर्क चाहिँ थियो, बाजा चाहिँ एउटा किन्नु थियो। त्यही क्रममा त्यही ठ्याक्कै त्यही बिचमा उहाँले यो हार्मोनियम चाहिँ ग्यालेक्सी स्कुलको लागि भनेर ल्याइदिनु भएको रहेछ। स्कुल ग्यालेक्सीले एउटा चाहिँ राम्रो हार्मोनियम चाहिँ folding harmonium, scale changer, ल्याइदिनु है हामीलाई भनेर त्यो ग्यालेक्सीबाट अर्डर भएको रहेछ। त्यो ग्यालेक्सीलाई ल्याइदिएको हार्मोनियम मैले चट्टकै खोलेर एकचोटि हेरेँ, यो त ग्यालेक्सीलाई ल्याइदिएको मैले, यो त मलाई एकदम फिट हुन्छ, मेरो भोकलसँग एकदम म्याचिङ भयो, यो ग्यालेक्सीलाई स्कुललाई चाहिँ अर्को ल्याइ मगाइदिनुहोस् तपाईँले, यो चाहिँ मलाई दिनुहोस्, यो चाहिँ मैले लाएँ लगेँ भने यो हार्मोनियम चाहिँ लगि नै हालेँ मैले त्यहाँबाट। उहाँलाई अनुरोध गरेँ, म तपाईँलाई केही दिन पछाडि म पैसा दिन्छु, अहिले तत्काल त म मसँग छैन, तर हार्मोनियम चाहिँ मलाई एकदम मन पऱ्यो हुनाले त्यो फुत्केला भन्ने डरले मैले तपाईँलाई आज लिएर जान्छु भनेर उहाँलाई चाहिँ यो हार्मोनियम चाहिँ प्याक गरेर म घरमा लगि नै हालेँ।
गीता राणाले थर्काउनु भयो
गीता राणासम्म त्यो कुरै पुगेन, खबरै पुगेन, ठ्याक्कै आएको मात्रै थियो, त्यही बेला भेट भयो अनि हेरिहालेँ, मन पऱ्यो, मेरो स्वरसँग म्याचिङ भयो एकदम ठ्याक्कै।
अहिले भर्खरै यहाँले अब जुन गीत हामीलाई गाएर सुनाउनु भयो त्यो गीतको ब्याकग्राउन्ड के भनिदिनुहोस् न।
सारङ्गी त रेटे पनि बोल्छ मिठे ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। यो peopleboard.com Narayan Wagle दाजुले यसको लेख नै लेख्नुभएको थियो। मेरो विमोचन भएको भोलिपल्ट कान्तिपुरमा आएको थियो। त्यो मैले त्यो कट पिस अहिले पनि छ मसँग, त्यो सुरक्षित छ। त्यो पढेपछि बल्ल मैले यसको गहिराई बल्ल थाहा पाएँ, कस्तो मर्मस्पर्शी, यो कति संवेदना रहेछ यसको। यो स्वतन्त्रताका लागि लेखिएको गीत रहेछ, स्वतन्त्रताका लागि
भने राणा शासन विरुद्ध।
त्यति बेलाको त्यो विरुद्धमा लेखिएको असाध्यै शक्तिशाली गीत रहेछ त्यति बेलाको। र त्यो यो गीतले राणा शासनको कुरा मात्रै नभएर अब अहिलेसम्म पनि विकृति विसङ्गतिको विरुद्धमा एउटा बिम्बात्मक प्रकारले लेखिएको रहेछ। अनि पछि माधव घिमिरे कविज्यूले उहाँले मलाई यसको कुराहरू त्यो भन्नुभएपछि बल्ल छर्लङ्ग भए। धेरै बिम्बहरू छन् यसमा, जुन एङ्गलबाट तपाईँ यसको अर्थ्याउनुहोस् त्यही छरपष्ट अर्थ भेट्नुहुन्छ, त्यो यो नै भन्ने नै छैन, यति फराकिलो रहेछ कि यो गीत। र म आफूलाई गर्व लाग्यो राम्रो गीत छानेछु भन्ने। अनि राष्ट्रकविज्यूले पनि भन्नुभएको थियो मलाई असाध्यै मन परेको गीत हो यो, यो मैले मेरै लागि र मैले आफैलाई लेखेको गीत हो भन्नुभएको थियो। त्यो सम्झिन्छु कि उहाँले भन्नुभएको कुरा, यो गीतको पात्रै म हो, म लेखक म पनि हो भन्नुहुन्थ्यो। त्यो भनेपछि उहाँले त्यो अलिकति व्याख्या गरेपछि म एकदमै भावुक भएँ, साह्रै राम्रो गीत, साह्रै उत्कृष्ट गीत गाएछु भन्ने फिल भयो।
अब अहिले भर्खरै यहाँ हामीले कुरा गरेको अर्को एकदमै तपाईँको प्रसिद्ध सबैजनाले धेरैजनाले मन पराएको गीत त्यो यो देशमा म एउटा मानिस खोजिरहेछु, त्यो गीतको चाहिँ ब्याकग्राउन्ड के थियो र अलिकति हामीलाई त्यो गीत पनि केही हामी एकदम।
डाक्टर विश्वनाथ बराल, उहाँ चाहिँ कृष्णहरि बराल र उहाँ डाक्टर विश्वनाथ बराल चाहिँ दुई भाइ हुनुहुँदो रहेछ। अनि सूर्योदय स्कुलमा मैले सङ्गीत एज अ भोकल टिचर, सङ्गीत शिक्षकको रूपमा म काम गर्थेँ मैदेवीमा। उहाँ चाहिँ नेपाली पढाउनुहुन्थ्यो र योगाहरू सिकाउने, योगा प्रशिक्षकको रूपमा र नेपाली पढाउने, नेपालीमा। उहाँको नेपालीमा PhD doctor हुनुहुन्छ, डाक्टर विश्वनाथ प्रेम लेख्नुहुन्थ्यो उहाँले चाहिँ टाइटलमा, उहाँ बराल हुनुहुन्छ। अनि यो उहाँले गीत लेख्ने क्रममा चाहिँ उहाँले मलाई गीतहरू देखाउनुहुन्थ्यो र गाएर पनि सुन्नुहुन्थ्यो, आफू पनि गाउनुहुन्थ्यो। त्यही भएर उहाँकै सङ्गीत राखेको कारण चाहिँ उहाँको लवजमै मैले त्यसलाई अलिकति फिनिसिङ गरेर यो निकै लामो छ शब्द, त्यही रेकर्ड गर्ने क्रममा 4-5वटा गीत रेकर्ड भइसके पछाडि अब एक दुईवटा गीत त गर्नु पऱ्यो भने क्षेत्रप्रताप दाईकोमा पनि गएँ। त्यो चौतारीको बरे ढलेछ मलाई एकदमै मन पऱ्यो, त्यो गीत पनि निकै मर्मस्पर्शी, तत्कालीन त्यति बेलाको समय त्यस्तै थियो, ताजै थियो, हालै थियो, घाउ हालै थियो नेपालीहरूको। त्यो क्रममा ठ्याक्कै त्यो पस्किएँ। त्यस पछाडि एउटा राष्ट्रिय गीत गर्नु पऱ्यो भन्ने क्रममा चाहिँ उहाँले त्यो राष्ट्रिय गीत लेख्नुभयो डाक्टर विश्वनाथ बरालजीले। अनि मेरो कोठामा बोलाएँ उहाँलाई, यही हार्मोनियममा बसेर चट्ट मिलाउँदै त्यो काटछाट गर्दा निकै लामो थियो गर्दै उहाँले चाहिँ लेखेको यो गीत चाहिँ यसरी रेकर्ड गर्नलाई पैसा त छैन, अब 4-5वटा गीत 6वटा गीत जति रेकर्ड भयो, यो सातौँ के गर्ने होला त अब भनेपछि मलाई पऱ्यो अप्ठ्यारो। अनि म्युजिक नेपालमा पसेँ, सन्तोष शर्मालाई अनुरोध गरेँ, दाइ अब तपाईँको त म्युजिक नेपाल रेकर्डिङ पनि यही छ, मार्केटमा ल्याउने पनि तपाईँहरू नै हो, एउटा गीत चाहिँ गर्न मन लागेको थियो, राष्ट्रिय गीत हो यस्तो छ भनेर भन्दाखेरि उहाँले के भनेपछि यो उहाँले अलि अन्काउनु भयो क्या, उहाँसँग त्यो क्षमता थियो क्या, एरेन्जमेन्ट गर्ने पनि त्यही हुनुहुन्थ्यो, केही हायर गर्नु पर्दैन थियो, उहाँले पे गर्नु पर्दैन थियो, रेकर्डिङ स्टुडियो पनि त्यही थियो, अब त्यहीँबाट निस्किने एल्बम उहाँले अलि अन्कनाउनु भयो र मलाई फेरि इख भयो क्या, उहाँले अन्कनाएपछि मलाई फेरि घोच्यो त्यो कुराले। अनि मैले भने मेरो मिसेसलाई के भनेपछि तिम्रो चाहिँ त्यो सिक्री छ त्यो ल्याऊ यार, पछि बनाउला भनेर त्यो सिक्री बेचेर अनि यो बनाएको। सुनको एउटा सिक्री सानो सिक्री बनाइदिएँ, त्यो सुनको सिक्री बेचेर यो गरेँ, यो गीत गरेको रेकर्ड छ।
फिर्ता त गर्नु पनि सिक्नु।
पछि त धेरै बनाइदिएँ सबै, अब सर्वस्व नै आफूसँग भएको कुरा त सबै दिँदै गएँ नि त। अब त्यो पढाइ बेलामा सहयोग गरेपछि त गर्नु परेन, अब तिमी नै हो अब मेरो सबै गृहमन्त्री भने पनि होइन, अब अर्थमन्त्री भन्ने सबै तिमी नै हो, अब जे जे गर्नुपर्छ गर भनेर अब सबै जिम्मै लगाउन थालेँ। अलिअलि टिचिङ पनि गर्न थालेँ, अलिकति इन्कम पनि बढाउन थालेँ। त्यो गीत पपुलर हुँदै गयो, हुँदै गएपछि सबैको माया पनि पाउँदै गएँ, अनि अरू गीतहरू अफर आउन थाल्यो। त्यसरी।
त्यति दुःखले सिर्जना गरेको यो गीत पनि हामी केही लाइन सुन्नुपर्छ कि।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
यहाँले विभिन्न कविहरूलाई भेट्दाखेरि क्षेत्रप्रताप अधिकारीजीलाई भेट्नुभएको पनि हो र चौतारीमा बर ढलेको, पिपल ढलेको गीत, मतलब त्यसलाई लयमा उहाँले बाँध्नुभयो। त्यो पृष्ठभूमि के थियो? अनि यो चाहिँ अब भनौँ न धेरै पछिको होला, यहाँले अरू विश्वनाथजीहरूलाई भेट्दाखेरि अथवा माधव कविजीलाई भेट्दाखेरि भन्दा पछिको अवस्था होला, पछिको त्यो के थियो, पृष्ठभूमि के थियो र कसरी त्यो गीत यहाँले गाउनु?
अलि पछाडिको हजुर, क्षेत्रप्रताप अधिकारीसँग पनि मेरो चिनजान प्रत्यक्ष थिएन र डाक्टर हाम्रो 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 कमलमणि दीक्षितज्यू, हामी दादाजी भन्थ्यौँ, म रातो बङ्गला स्कुलमा म्युजिक टिचरको रूपमा हुँदा उहाँले चाहिँ मलाई गाडीमा राखेर सन्तोष शर्मालाई पनि चिनाइदिने उहाँले नै हो म्युजिक नेपालको। त्यसै क्रममा उहाँले क्षेत्रप्रताप अधिकारीलाई फोन गरिदिनु भएको थियो, मेरो अगाडि नै फोन गरेर, अनि म उहाँलाई भेट्न गएको थिएँ। भेट्न गएपछि एकदम प्रेमपूर्वक दाजुले मलाई बसाउनु भयो, एक कप चिया पनि खाएँ, नजिकै हुनुहुन्थ्यो। अनि मैले आफ्ना कुराहरू बताएँ, एउटा गीतको एल्बम गर्ने सोचमा छु, त्यसमा हजुरको एउटा गीत पाउन पाएँ राम्रो, मलाई त आभारी हुन्थेँ म। हजुरका गीतहरू त निकै राम्रो राम्रो गीतहरू म गाउँदै सानै बाल्यकालदेखि नै गाउँदै बढेको हुँ। म त लाली गुराँस भएछु भन्नेदेखि लिएर होइन, थुप्रै गीतहरू छन् उहाँका राम्रो राम्रा गीतहरू भने सुनेको छु। उहाँले चाहिँ मलाई उहाँको त्यो पेपरहरू टन्नै गीत लेखेका ती पत्र पत्र एउटा एउटा पन्ना त्यहीँ थियो, राख्नु भएको थियो, मलाई देखाउन लगाएर राख्नुभयो। अनि उहाँले पढ्दै जानुभयो, ल अब तपाईँलाई कुन चाहिँ मनपर्छ म सुनाउँछु है भनेर सुनाउँदै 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 जाँदाखेरि एकदम ताजा घटनामा लेखिएको, एकदम ताजै थियो त्यति बेलामा, केही दिन मात्रै भएको थियो दरबार हत्याकाण्ड भएको। र त्यो गीत सुनाएपछि मलाई त्यो गीतले छोयो भने मैले, यो गीतले मलाई असाध्यै छोयो, किनभने यो ताजा छ र त्यो ताजाले एकदम एकदम हट टच गर्यो मलाई यो गीतले भनेपछि उहाँले हस्ताक्षर गरेर मलाई त्यो दिनुभयो। र यो सङ्गीतकार, अब म आफू सङ्गीत गर्न त जान्दिनँ, सङ्गीतकार चयन गर्नु पऱ्यो फेरि, अब कसलाई दिउँ यो गीत, कसलाई दिउँ, खल्तीमा मैले त्यो शब्द बोकिरहेको थिएँ। अनि बेबिलोन स्कुलमा पनि मैले टिचिङ गर्थेँ, त्यहाँ सुरेश अधिकारीजी पनि सङ्गीत शिक्षकको रूपमा हुनुहुन्थ्यो। उहाँ जल्दो बल्दो एउटा त्यति बेलाको गायक पनि सङ्गीतकार पनि, र एज अ म्युजिक टिचरको रूपमा पनि उहाँसँगै हामी काम गर्थ्यौँ, दुईवटा स्कुलमा सँगै काम गर्थ्यौँ, एउटा बेबिलोन स्कुलमा, अर्को मिलन विद्या मन्दिर स्कुलमा, अनि म मेरो थप चाहिँ रातो बङ्गला स्कुलमा शुक्रबार र बुधबार चाहिँ रातो बङ्गलामा आउँथ्यो मेरो मात्र त्यहाँ चाहिँ। त्यो क्रममा उहाँले हार्मोनियममा चट्ट विद्यार्थीलाई उहाँले यो चौतारीको बरे ढलेछ सुनाउनु भयो। म त छक्क परेँ, यो शब्द कसरी पाउनुभयो तपाईँले भने सुरेश अधिकारीजीलाई भने, हामी सहकर्मी एउटै स्कुलको। यो त कम्पिटिसनको लागि मैले सिकाउन गीत खोजिरहेको थिएँ, पत्रिकामा छापिएको थियो, क्षेत्रप्रतापको पत्रिकामा छापिएको रहेछ, मलाई एकदम मन परेर यो गीत मैले यसरी गरेको। यो त असाध्यै राम्रो सङ्गीत गर्नुभयो तपाईँले, असाध्यै मन पऱ्यो मलाई। अब यो तपाईँलाई दिनुभन्दा अगाडि दुईजना सङ्गीतकारलाई यो सङ्गीत गर्न दिएको थियो, त्यो मलाई चित्त त्यति बुझिनँ, तर यो गीतले त तपाईँको कम्पोजले त सङ्गीतले त मलाई आङ सिरिङ्गै बनायो भने, मलाई बनायो पनि। दुईवटा सङ्गीत चित्त नबुझेर मैले त्यसलाई रिजेक्ट गरेको थिएँ, त्यति चित्त नबुझेर। म फेरि अलि कडै छु कि त्यतिखेरदेखि नै कडै स्वभावै त्यस्तै हो, फेरि चित्त बुझिनँ अब के गर्ने, मनमै भित्रै पसेन क्या, सङ्गीत सुने पस्दै पसेन। उहाँले निकै प्रशंसा गर्नुभयो आफ्ना विद्यार्थीहरूको अगाडि अनि होइन अरूहरूको अगाडि। त्यो मलाई प्रशंसाले छुँदैन, किन म नाप्न सक्छु आफै भन्ने त्यो थियो, किन अमर सरको ज्ञानले मलाई त्यतिसम्म निखार्दै गएको थियो र मलाई छोएन, त्यो भित्र छोएन। सुरेश अधिकारीजीले चाहिँ सुनाएपछि मलाई असाध्यै एकचोटि फेरि सुनाउनु सुरेशजी भने, उहाँले फेरि चलेर गाउनुभयो, बडा ध्यान दिएर गाउनु, यस्तो मन पऱ्यो, आँखा रसायो मेरो त्यति बेला क्लासमै आँखा रसायो, ताजा थियो नि त गाउँ। अनि त्यो सारा कुरा सम्झेँ, त्यो क्षण सम्झेँ, त्यो बेला, त्यसको भोलिपल्ट बिहानको त्यो सन्नाटा, त्यो मौनता, त्यो के भन्छ त्यो मौनता होइन, त्यो पिन ड्रप साइलेन्स, मान्छेको भिड, झुन्ड झुन्ड, त्यो बिस्तारै बोलेको कुराकानी गरेको, त्यो सारा प्रत्यक्ष एकदम एकदम ताजा भयो क्या दाइ त्यो गीत सुन्दा। अन्त यसरी यसको पृष्ठभूमि। त्यसपछि यो गीत प्रथम विद्यालय स्तरीय एउटा प्रतियोगितामा प्रथम पनि भयो, यता मैले रेकर्ड पनि गरेँ। यसरी
क्षेत्रप्रतापजीसँग भेट भयो त्यो गीत गाएपछि उहाँले
एकदमै खुसी हुनुभयो, भेट भयो। त्यसको रेकर्ड लगत्तै उहाँलाई सुनाएँ, घरमै गएर सुनाएँ, रेकर्ड पछि सुनाएँ, एकदम खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो, एकदम आह्लादित भएर मलाई एकदमै साह्रै खुसी हुनुभयो। त्यो क्षण सम्झिन्छु भाइ, खुसी हुनुभएको, माधव घिमिरे खुसी हुनुभएको क्षणहरू याद छ मलाई।
गायकहरू कविहरू संवेदनशील हुन्छन्, रिसा पनि हुन्छन्, आफ्नो रिसलाई सायद लयमा पोख्छन् होला, हामी जस्तो कराएर झगडा गरेर पोख्दैनन् होला है। तपाईँ अलिकति अहिले तपाईँको एउटा गीत निकै चर्चामा छ, अरू अरू गीतहरूभन्दा बढ्ता अथवा त्यही हाराहारीमा कम्पेयर गर्न गाह्रो हुन्छ हामीलाई। त्यो चाहिँ झोले र चम्चाहरू विरुद्धको तपाईँको आक्रोश, अनि त्यस अगाडि पनि त्योसँगै तपाईँ सिस्नु पानी, जो राजनीतिक तहको व्यथितिलाई सिस्नु पानी लाउने गर्छ आफ्नो वार्षिक धर्मको रूपमा, त्यसमा भ्रष्टाचार विरुद्ध तपाईँको त्यो सिस्नु पानीसँग पनि तपाईँको आबद्धता छ लामो समय, सायद आएदेखि नै भयो होला। र अहिले पनि यो गीत, यो यति रिस किन आयो तपाईँलाई र प्रतिक्रिया चाहिँ कस्तो?
प्रतिक्रिया निकै राम्रो र मलाई अझै अभिभारा थपे जस्तो, त्यो प्रतिक्रियाले मलाई आफूलाई अझै बढी अभिभारा थपे जस्तो थपेको भान भएको छ। म पनि त्यही सामान्य जनता न हुँ, जनतामध्येको एउटा जनता न हुँ होइन।
अब गीतहरू चलेका छन्, एउटा स्वरले एउटा पहिचान बनाएको छ, छुट्टै एउटा स्रष्टाको रूपमा, एउटा सर्जकको रूपमा, एउटा गायकको रूपमा जुन परिचय बनेको छ त्यो छँदैछ। तर म आफूलाई अझै पनि दाइ एकदम सामान्य नागरिक भएर हिँड्न मनपर्छ, त्यो नै मनपर्छ। त्यो मलाई भित्रदेखि त्यस्तो आउँछ, किनभने म केही जान्दिनँ, अझै अझै पनि मैले के सिक्नु धेरै बाँकी छ भन्ने लाग्छ। छैन, मैले केही जानेको छैन दाइ, मैले अझै जानेको छैन, किनभने जान्ने भन्दा नजान्ने भन्दा भन्दा यो मृत्यु आउला जस्तो लाग्छ अहिले चाहिँ, त्यस्तो फिल हुन्छ क्या। किनभने जति गहिराइमा पुग्यो त्यति त्यसको गहिराइको मर्म महसुस हुँदै गएको छ। उमेरले त डाँडा काटिसक्यो, उमेरले पर्खिँदैन, पल पल गइरहेछ। म अनि त्यसपछि अहिले चाहिँ म आफूतिर फर्किन कोसिस गरिरहेको छु, आफूतिर, स्वयं आफूतिर फर्किने प्रयास गरिरहेको छु। यो एउटा बाह्य संसार छ, एउटा भित्री संसार छ। म के हो त, के का लागि जन्मिएँ, के हुँ म, को हुँ म, किन जन्मिएँ, मैले के गरेँ, के गर्दैछु, के गरेँ, के गर्दैछु, के गर्नेवाला छु, के प्लान गर्दैछु, अनि के सोचिरहेको छु, के सोच्थेँ, अहिले के सोचिरहेको छु, मैले भविष्यको के प्लान गर्ने, यी सबै कुराहरूबाट अलि अलि मुक्त भएर भित्र पसेर हुँ के त म, मेरो कर्तव्य के त, मैले के गरेँ, के गर्दैछु, के गर्नको लागि तयारी गर्दैछु, अथवा यो सबै गन्जागोल भौतिक संसारबाट अलिकति विमुख भएर थोरै आफूतिर, आफैलाई चिन्ने, आफूभित्र फर्किन, म के त, शरीर होइन नि म भन्ने छु, शिशिर योगी होइन नि म, त्यो नामाङ्करण मात्रै हो, निवारण गरेर आया नाम न हो, त्यो त होइन। शरीर त्यो त जल्छ एक दिन, अनि म जीवित छु, मेरो चेतना छ, त्यो के हो त, के हो त त्यो? म कहाँनिर छु, कहाँ उभिया छु, म कहाँनिर उभिनु पर्ने कहीँ उभिया छु कि, उभिनु पर्ने ठाउँमा नउभिएर नउभिनु ठाउँमा उभिएँ कि, सायद म सही बाटोमा छु कि भनेर म आफूतिर फर्किने कोसिस बल्ल गर्दैछु दाइ, किन त्यो विवेक बल्ल पलाउँदैछ। यस्तो छ, मैले के जान्दछु र, त्यही भएर मलाई हतपति सकेसम्म बोल्न कम परोस् भन्ने लाग्छ, किनभने जति कुरा म भन्न खोज्छु त्यो मैले सिलसिलाबद्ध गरेर भन्न सक्ने ममा त्यो बौद्धिकतै छैन।
मार्मिक तरिकाले धेरै कुरा भन्नुभयो। तपाईँले भन्न नखोज्दा नखोज्दै पनि हामी सुन्नेहरूले चाहिँ धेरै कुरा सुन्छौँ कि, त्यो पनि सङ्गीतको माध्यमबाट विकृति विसङ्गति भ्रष्टाचारका विरुद्ध सिस्नुपानीसँग आबद्ध भएर तपाईँहरूले त्यति धेरै व्यङ्ग्य गर्नुहुन्छ, मर्ममै प्रहार गर्नुहुन्छ। त्यसबाट चाहिँ केही प्रभाव परेको, ती त्यस्तो गर्ने विकृति गर्नेहरूले चाहिँ साह्रै गरे यो नगराउन त भन्ने केही भान 20को 19 भएको केही अनुभूति हुन्छ कि हुँदैन?
शब्द पढ्दा पढ्दै भक्कानिएका गीतहरू छन्। शब्द पढ्दा पढ्दै न सङ्गीत छ त्यसमा, न रेकर्ड भएको छ, पहिलो पटक शब्द पढ्दा बर आँसु आएको छ, भक्कानिएर रोएको छु। त्यो त्यहाँसम्म त्यो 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 दृष्टिकोण त्यहाँ कसरी हुन्छ, मलाई किन त्यस्तो भयो, मलाई त भयो। सारा समाजले कस्ता कस्ता कुरा भोगिराख्यो होला, त्यहाँ पुग्छु। म त खाइरहेको छु, ऋण लागेको छैन, मलाई त छोयो कुराले भने त्यो पात्रलाई कस्तो भयो होला, त्यो पात्रलाई, त्यो पात्र भएको त्यो समाजको होइन, त्यो उसलाई कस्तो भयो होला, अनि त्यो पीडाले मलाई छुन्छ, अनि बर आँसु आउँछ, म त्यो भित्र पसिहाल्छु, सट्टै छिरिहाल्दो रहेछु। छिरेपछि उसको बग्ने आँसु मेरो आँखाबाट बग्छ लाग्छ, उसभित्र दुखेको पीडा म भित्र दुख्न थालिहाल्छ र त्यहाँबाट सिर्जना हुन्छ गीत। र गाउँदाखेरि पनि कैयौँ पटक भक्कानिएको छु, त्यस्ता गीतहरू छन् थुप्रै। त्यसको छोटो अंश सुनाउँछु। छातीभित्र देश बोकी हिँड्दैछु मरुभूमि, हो छातीभित्र देश बोकी हिँड्दैछु मरुभूमि, जहाँ पुगुन् पाइलाहरू देख्दैछु जन्मभूमि, कस्तो मेरो कर्म यो, हे दैव
कस्तो मेरो कर्म यो। करोडौँ रहरहरू कौडी भाउमा बेचे, विदेशी न आफैलाई पैतलाले टेके। बन्धकीको टारी खेत लिलामी भयो कि, साहुसित आमा बाबा लाचार भए कि, छातीभित्र देश बोकी हिँड्दैछु मरुभूमि, जहाँ पुगुन् पाइलाहरू देख्दैछु जन्मभूमि, कस्तो मेरो कर्म यो। हे दैव कस्तो मेरो कर्म यो। पिपलको हाँगोलाई बरले छुने रीता, जालन्धर बन्दै कोही छल्न पुग्यो कि त। पोको पारी पसिनाले पठाएको नासो, नचुडिदेऊ कोही कसैले परदेशीको हाँसो। छातीभित्र देश बोकी हिँड्दैछु मरुभूमि, जहाँ पुगुन् पाइलाहरू देख्दैछु देख्दैछु जन्मभूमि, कस्तो मेरो कर्म यो।
अन्तिम
उरा ठिलो परिवेश हरियाली छैन, कोइलीको कुहु कुहु कतै सुनिँदैन। सुनकोसीमा चिसो पानी बग्छ घर देशमा, बालुवामा पसिनाको बाढी परदेशमा। छातीभित्र देश बोकी हिँड्दैछु मरुभूमि, जहाँ पुगुन् पाइलाहरू देख्दैछु जन्मभूमि, कस्तो मेरो कर्म यो। हे दैव कस्तो मेरो कर्म यो।
पेशर कुमार लुइटेलजीले लेख्नुभएको।
एकदम हाम्रो नेपाली समाजको अहिलेको यथार्थलाई यसले उजागर गरेको छ होइन। यस्तो तपाईँले पक्कै पनि यता मरुभूमितिर पनि गएर आफ्नो सृजनाहरू सुनाउनु भएको होला नि, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ त्यहाँ?
सिस्नोपानीकै टिम एकपटक हामी गएको थियौँ। अब यो रेमिट्यान्सले यो देश चलेको छ र यो सकारात्मक सन्देश नकारात्मक सन्देश दुइटै हुन्छ। अब त्यहाँ पुगेपछि उनीहरूसँगको चाहिँ एउटा सामिप्यता केही भयो, पीडा असाध्यै पीडा छ, त्यो व्यक्तै गर्न सकिँदैन, त्यो व्यक्तै गर्न सक्दिनँ म त। त्यो हरेकको पीडा त्यत्तिकै जल छ, त्यो एकदमै घोच्छ, त्यो एकदम त्यो घाउ नकोट्याउनुहोस् प्लिज, त्यस्तो हुन्छ मलाई।
शिशिर योगी र राष्ट्रप्रेम र देशप्रेमको गीत सङ्गीत चाहिँ पर्यायवाची शब्द जस्तै भएको बन्दै गएको, अहिलेको हाम्रो भर्खरै गाएको गीतले पनि त्यस्तै भन्छ। यो संयोग मात्रै हो कि तपाईँ त्यस्ता गीतहरू मात्रै गाउँछु भनेर सेलेक्सन गर्नुहुन्छ?
सिलेक्सन पनि गर्छु, तर संयोगले मलाई सिलेक्सनमा पनि यस्तै गीत नै आइपरेको छ। मेरो सौभाग्य, मैले जे अब यो एउटा छाप पनि होला, पहिलादेखि जो मैले बनाउँदै आएका गीतहरूको क्रमको र त्यो एउटा मेरो भोकलले मैले पस्किएका ती कुराले जुन कुराले मन छोएको छ, पक्कै पनि नयाँ सिर्जना लिएर म कहाँ मेरो स्वरमा मेरो सङ्गीतमा गाउनको लागि पनि पक्कै पनि गीत सुनेरै आउनुहुन्छ उहाँ। सुन्दाखेरि उहाँले सुनेका गीतले त्यही असर परेको, त्यही असरले गर्दाखेरि अब प्रेमका गीतहरू उहाँहरूले अन्त दिएको भन्नुहुन्छ, फेरि मलाई देखाउँदाखेरि कि राष्ट्रभावको, कि सामाजिक यथार्थको, कि विसङ्गतिको, कि कुरीतिको, कि छुवाछुतको एकदमै त्यो पीडा होइन, राष्ट्रिय यथार्थका कुराहरू ल्याउनुहुन्छ। अनि ती मध्येबाटै मैले छनौट गर्दाखेरि त्यसमध्येमा पनि छान्दाखेरि म त्यसरी छान्छु र करेक्सन गर्नु पऱ्यो भने अलिक गहिरिएर उहाँसँग चिन्तन गर्छु र त्यो अन्तिम अवस्था, रेकर्डको अन्तिम अवस्थासम्म पनि त्यो शब्दका कुराहरूलाई हामीले एकदमै बसेर काटछाट गर्छौँ गीतकारसँग बसेर।
राष्ट्रकवि माधवप्रसाद घिमिरे जस्तो व्यक्तित्वले लेखेको चाहिँ गीतबाट सुरु भयो, किन्नर किन्नरीबाट। त्यो बाहेक अरू अरू व्यक्तित्वबाट लेखेको सबैकै सिर्जना त उत्तिकै महत्त्वपूर्ण हुन्छ। सुरुवात गरेको भए आजको जुन तपाईँको शिशिर योगीको व्यक्तित्व छ त्यो प्राप्त हुन्थ्यो कि हुँदैन थियो होला?
पहिलो कुरा त मैले अम्बर गुरुङलाई गुरु चयन मेरो अन्तरात्माले गाउँमै गरिसकेको थियो। त्यो अठोट मैले उहाँलाई नै भेट्छु र उहाँसँगै सिक्छु भनेर जुन अठोट लिए एक्लै निर्णय गरेँ, आत्मशक्ति भन्छ नि, त्यो आत्मबल त्यति बेलादेखि नै मैले त्यो अब झोला सुर्के झोला थियो त्यति बेला, सुर्के झोला हुन्थ्यो नि यसो भिर्ने पछाडि, त्यो सुर्के झोलामा दुई चारवटा पेन्टिङ र दुई चारवटा ब्रसहरू थिए र त्यो खल्तीमा 250-300 जति पैसा रुपियाँ थियो मसँग। त्यसरी एकदम एक्साइटेड भएर निस्किएपछि पहिलो कुरा त अम्बर गुरुङ जस्तो गुरु पाउनु सौभाग्य, मेरो सौभाग्य हो त्यो। मेरो एकदम गुरुलाई मैले हर पल हरेक सिर्जनामा गर्दाखेरि गुरुलाई सम्झिन्छु अनि गुरुले भनेका ती कुराहरू सम्झिन्छु, र संयोग भनौँ मलाई त्यस्तै गीतहरू नै आइपर्छ। त्यो सुरुवातमै त्यो खै मलाई साहित्य मनपर्ने असाध्यै, म बढी पुस्तक चाहिँ बाहिरकै पढ्छु, बाह्य पुस्तकहरू बढी पढ्छु, ऐतिहासिक अनि पुस्तकहरू पढ्ने पनि मेरो बानी थियो। र सरले पनि त्यही भन्नुहुन्थ्यो क्या, अमर सरले पनि त्यही भन्नुहुन्थ्यो, पढ्नु चाहिँ पर्छ केटाहरू तिमीहरू, किन पढ्नु चाहिँ पर्छ भन्ने। म चाहिँ खुब पढ्ने, पुस्तकहरूको पढ्ने, उपन्यास, ऐतिहासिक उपन्यास अनि यो हिस्ट्री, इतिहासका कुराहरू, अनि विगतको। अहिले पनि मैले त्यो नाकामी कस्तो बिर्सेँ मैले, विदेशी राइटर हुनुहुन्छ, एसियाका वैभव, त्यो पुस्तक त्यो अहिले पनि पढिरहेको छु, साह्रै राम्रो छ त्यो है। कामो नागी नागी नाकामी यस्तै के नाम छ, मैले ठ्याक्कै अहिले भन्न बिर्सेँ मैले, उहाँको पुस्तक पढिरहेको छु अहिले। पढ्ने बानीले पनि होला मलाई अलिकति फराकिलो पनि बनायो, गीत छान्न सक्ने क्षमता पनि अलिक वृद्धि गर्यो। र मलाई ती जुन कुराले मन ठ्याक्कै चसक्क छुन्छ त्यो चाहिँ यथार्थ कुराले छुने भयो, बनावटी कुराले छोएन।
त्यसरी पेन्टिङ जारी छ।
पेन्टिङ त दाजु मैले स्कुल पढ्दादेखि कस्तो समेत गर्थेँ भने मलाई त्यो इच्छा, त्यो एउटा आर्ट सिकाउनलाई एकजना कतैबाट गुरु आइपुग्नु भयो र मैले पे गर्नु परेन।
दाङमा कि
दाङमै स्कुल पढ्दा, हाई स्कुल मैले हाई स्कुल नसक्दै, एसएलसी नसकिँदै सिक्ने क्रममा मैले सिक्न पाएँ, मौका पाएँ फ्री अफ कस्टमा। र स्कुलमा पनि म त स्कलरसिपमै पढेको हुँ। विद्यालय सरकारी भए पनि कति 8, 9देखि उतातिर त अलिअलि केही त पे गर्नु पर्थ्यो, त्यो पनि मलाई मिना नै थियो। र त्यतिखेर मैले पेन्टिङ गर्ने क्रममा मलाई एकदम मन परेको विधा हो यो पेन्टिङ चाहिँ, चित्रहरू बनाउने। अब चित्र बनाउने के को चित्र बनाउने त, कसको चित्र बनाउने भन्ने क्रममा अब यसो हेऱ्यो राम्री केटीहरू नै देखिने है। त्यो अब केटीहरूको फोटो माग्न पनि अप्ठ्यारो मान्ने, लाज मान्ने है, अप्ठ्यारो मान्ने, अप्ठ्यारो के भनेर माग्ने, के भनेर माग्नु, किन देलान् फेरि होइन। अब गीत गाउँथेँ, माया त गर्थेँ सबैले, तर माग्न मलाई अप्ठ्यारो लाग्थ्यो। अनि म चाहिँ चोरिदिन्थेँ फोटो, त्यो किताबमा कोचेकै हुन्थेँ कसै कसैले, अनि त्यो खै के हो थाहा छैन, चोर भनेर हो कि किताब खोतली खोतली निकाल्ने, अनि त्यो घरमा लगेर पुरै पेन्टिङ गरेर अनि हस्ताक्षर आफ्नै हातले बनाएको त्यो फ्रेमिङहरू गरेर अनि त्यो गिफ्ट दिने चलन त्यस्तो गर्थेँ मैले त्यति बेला।
चोरस भने पनि होला।
त्यति बेला बनाएको मैले पहिलो रङ्गिन चित्र विश्वेश्वर प्रसाद कोइरालाको रङ्गिन चित्र अहिले पनि त्यो विद्यालयमा सुरक्षित राखिएको छ। र चित्रकलामा मेरो असाध्यै अभिरुचि, खुसी एकदम। ती चित्रहरू चाहिँ असाध्यै अब त्यो किन चोरेको भानै हुँदैन त, एकैचोटि चित्र लगाएर बुझाइ देखाइसकेपछि त खुसी हुने भइहाल्यो नि। अनि यसरी साइड परिगयो नि।
चोरेको कुरा त साइडमा परिगयो।
अनि यो कसरी बन्यो भन्दाखेरि मैले बताइदिन्थेँ, मैले माग्न सकिनँ, मैले पुस्तकबाट चोरेको हुँ र यो फिर्ता जस्ताको तस्तै गरेँ भनेर फिर्ता गरेँ।
तपाईँले यता आएर सबभन्दा यता आएर कुन चित्र बनाउनु भएको छ, कसको बनाउनु छ यता?
त्यस पछाडि त मैले केही पोर्ट्रेट पनि बनाएँ दाइ, चाहिँ यो के अरे प्राकृतिक पोर्ट्रेटहरू बनाएँ। त्यति याद छैन, कति कसले कहिले कता कता लगेँ, बनाएका कुराहरू यादै छैन, त्यतातिर ध्यानै मेरो कटअप गरिदिइहालेँ मैले।
प्रधानमन्त्री केपी ओलीको सृजनामा तपाईँ कसरी जोडिनुभयो?
ए त्यो चाहिँ कसरी भयो भने लकडाउन थियो, यस्तै जेठ महिनाकोतिर, वैशाख जेठतिरको कुरा हुनुपर्छ। दिउँसो परिवारहरू मेरो घरमा सबै दिउँसो खानासाना खाएर पल्टिरहेका थिए, म पेसेजमा थिएँ। फोन आयो, स्वकीय सचिवको फोन आयो। अनि श्रीमानको एकछिन श्रीमानले कुरा गर्न खोज्नु भएको छ भने को श्रीमान, श्रीमान भने त जज पो हुन्छ त, पहिला त चिनिँदैन नि। अनि के श्रीमान, अनि केपी ओलीज्यू भन्नु, ए प्रधानमन्त्रीज्यू भनेपछि बल्ल हस् हुन्छ भने। 5 मिनटमा फोन आयो, कलमा कुरा भयो। मैले एउटा अनि 4-5 मिनट मेरो बाबु नानीलाई सोध्नुभयो उहाँले, अनि सबै ठिक छ, राम्रै छ, सबै सामान्य गफ कुराहरू भए। अनि बाबु के गर्दैछ, छोरी के कति कति पढिरहेछ भनेर सोध्नु, मैले आफ्नै हिसाबले नर्मली गफसफ गरेँ। त्यसपछि एउटा यो मेरो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि गर्ने क्रममा चाहिँ सक्सेस भइसके पछाडि मैले सिरानीमै यसै सिरानी यसो राखेर चाहिँ मैले बेडमै लेखेको एउटा गीत थियो, तपाईँलाई सम्झेर लेखेको हुँ। अनि अहिले यसो खोज्दा भेटाएँ, डायरीमा मैले टिपेँ पनि। एक्चुली म सुनाउँछु तपाईँलाई कस्तो लाग्छ, अलिक करेक्सन गर्नु पनि पाउनुहुन्छ, यसलाई मिल्छ मिल्दैन, गीत बनाउन मिल्छ मिल्दैन, म त्यति गीत लेख्ने मान्छे त होइन, यसै भन्नुभयो उहाँले। भनेपछि मैले सुनेँ, फोनमै कुरा सुने, मलाई राम्रो लाग्यो। हुन्छ यो राष्ट्रभावको गीत, राष्ट्रप्रेमको गीतको रूपमा चाहिँ गजबको गीत हुन्छ, यो राम्रो बन्छ भने ल त्यसो अगाडि बढ्नुहोस् भने उहाँले त्यो फोटो खिचेर मोबाइलमा पठाइदिनु भयो। अनि त्यस पछाडि त्यो गीत हार्मोनियममा मैले सङ्गीत गरेर हार्मोनियम बजाएर मोबाइलमा रेकर्ड गरेर उता पठाइदिएँ, एकदम खुसी हुनुभयो। अनि त्यसरी त्यो गीत चाहिँ रेकर्ड भएको
गीत आइसकेपछि उहाँसँग भेट भयो कि भएन?
भयो। एकदमै खुसी हुनुभयो, राम्रो, मैले सोचेभन्दा राम्रो गीत बनाउनु भयो भनेर एकदम प्रशंसा पनि गर्नुभयो होइन। अनि पछि अरू गीतहरू पनि छन्, हेरौँला समय मिलाएर, अनि त्यो त्यसमध्ये पनि छानेर गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि गएको पनि छैन, उहाँले बोला खबर गरेपछि म जाने गरेको छु, आफै जाने गरेको छैन।
आधुनिक नेपाली सङ्गीतको पछिल्लो समय यति राम्रो तपाईँहरूको चाहिँ शब्द चयन सङ्गीत हुँदाहुँदै पनि दर्शकहरूको चाहिँ सामु अलि ओझेलमा परेको, अलि पछाडि परेको जस्तो कतिको फिल हुन्छ हजुरलाई?
मलाई त्यो पटक्कै फिल हुँदैन, किन त्यतातिर म सोच्दै सोच्दिनँ, नसोचे फिलै हुँदैन, किनभने जे देखिन्छ त्यसको असर त सिधै आँखामा पर्ने हो नि। आँखै चिम्लिदिएपछि सकियो नि कुरो, देख्दै देखिन्न। म त्यसरी हेर्छु, म त्यही भएर म आफूतिर फर्किरहेको छु। अझै आफूतिर फर्के पनि म भित्र के त्यो मैले अझै के हुँ त, म को हुँ भनेर आफ्नै परिचय खोज्ने क्रममै म अल्मलिएपछि त मलाई त्यो भाइरलको पनि मतलब छैन, केही कुराकै बाहिरको बाहिरी संसारको केही मतलबै छैन मलाई। एकजना मात्रले एकजनाले पनि हेरेन भने पनि मलाई त्यो चासो छैन, त्यो सुनेन भने पनि। युट्युब पनि छ, अडियो प्लेटफर्म पनि छ, त्यो एकजना पनि हेर्नु भने मलाई केही त्यसले केही पनि असर पार्दैन। धेरैले हेर्नुहुन्छ, मिलियन पनि छ, त्यसले मलाई फुर्किया, मलाई जुरुक्कै उचालेर आकाशमा पनि पुऱ्याउँदैन फेरि। ठिक छ, एकदम उहाँहरूप्रति एकदम आभारी हुन्छु होइन। नगएको मतलब नहेरिएप्रति पनि आभारी हुन्छु, हेरेप्रति पनि आभारी हुन्छु, बराबर एकदम सम भने समभाव, न त खुसीमा एकदमै दङ्ग, न त दुःखमा हुँदै हुँदैन। त्यसैले खास तत्त्व चाहिँ म के हो त भनेर म त्यो खोज्ने क्रममै मलाई ती कुराले असर पार्दैन जस्तो लाग्छ, पारा छैन।
एउटा विगत तपाईँको पारिवारिक कुरा जुन एउटा वनसँग जोडिएको बुवालाई चाहिँ तपाईँको एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ, तपाईँको सम्पत्तिहरू आर्थिक रूपमा चाहिँ त्यसले चाहिँ ठुलो एउटा नोक्सान बेहोर्नु पर्यो भन्ने कुरा तपाईँले कहीँ सेयर गर्नुभएको थियो। त्यो घटनाक्रमलाई अलिकति फेरि स्मरण गराइदिनु।
त्यही असाध्यै एकदम एकदम मर्मस्पर्शी असाध्यै अविस्मरणीय घटना सम्झाइदिनु म तपाईँलाई धन्यवाद।
मेरो बुवा, मेरो पिताजी साक्षर मात्रै हुनुहुन्थ्यो, अत्यन्तै इमान्दार हुनुहुन्थ्यो राष्ट्रका लागि। यसकारण मैले थाहा पाएँ कि इमान्दार हुनुहुन्थ्यो भने यसकारण थाहा पाएँ। मेरो कान्छो मामा, 3-4 जना मामा मध्ये कान्छो मामा वन विभागको जमदार र मेरो आमा र मेरो मामाको असाध्यै मित्रता भनेको साह्रै प्रेम। मेरो आमालाई मामाले असाध्यै माया गरे, मेरो आमाको भाइ उहाँ जमदार हुनुहुन्थ्यो। दुई तिनजना गार्डसहितको, बन्दुक गार्डसहितको त्यति बेलाको जवान थियो जमदार, के भन्छ अरे वन विभागको जमदार। र त्यो गाउँमा एकजना यस्तो मान्छे हुनुहुन्थ्यो जसले रातारात जङ्गलको फाँडै गरेर त्यो लडियाबाट ती राष्ट्रिय सम्पत्ति हो नि त त्यो त, त्यो निकासी गरेको बुवाले सहनु भएन। र के अरे मेरो मामा त घरमा आइरहने भनिदिनु भयो, यस्तो यस्तो भयो भनेर। उहाँले आफ्नो केही पनि खेल गर्नु भएन र त्यो मान्छे पक्राउ पर्यो, समातियो र उसले दागा धर्यो। अन्त ऊ त पैसा त्यहाँ चाहिँ धरोटी राखेर निस्किहाल्यो। त्यस पछाडि चाहिँ मेरो बुवालाई चोरी मुद्दा लगाएर विभिन्न बहाना गरेर मान्छे खरिद गरेर एउटा पसल चोरेर फोडेर अनि मेरो बुवालाई चोरी गर्न लगाएर मुद्दा लगाएर बुवालाई निकै ठुलो सजाय, शारीरिक रूपमा सजाय दिएर र मानसिक असर पर्ने गरी बुवालाई सजाय दियो। त्यति बेला त्यो सजाय सम्झिँदाखेरि एकदम छस्किन्छु म। बुवाको त्यो नली, खुट्टाको नली, दुईवटा नलीहरू यतातिरको यतातिर गोलीगाँठो, के भन्छ खुट्टाको गोलीगाँठो निलो भएको अवस्थामा घर आउनुभएको थियो र बुवा रोएको देख्दाखेरि त्यतिखेरको त्यो क्षण एकदम असाध्यै पीडा हुन्छ। त्यो मेरो बुवा इमान्दारिताको प्रतिफल, राष्ट्रपतिको इमान्दारिताले त्यो सूचना दिएपछि त्यो त्यसरी चाहिँ दागा धरेपछि बुवाले त्यसको सजाय भोग्नु भएको त्यो क्षण कहिल्यै बिर्सिन सक्दैन। मलाई बुवालाई सम्झिन्छु।
मेलोडी सुल्तानको उपनाम चाहिँ कसरी रहनुभयो तपाईँमाथि?
अब यो साथीहरूले के के भन्नुहुन्छ मलाई थाहा नै हुँदैन। अब के को आधारमा, केही न केही आधार त होला, किनभने उहाँहरूले गीत सुनेरै अब निकै चर्चा भएको छ त्यो उपमाले। म चाहिँ त्यसलाई धान्न सक्छु सक्दैन। सुल्तान भन्ने बित्तिकै त फेरि हाम्रो त्यसको शब्दको भाव पनि गहिरो छ। अब त्यो सुल्तान भन्ने मैले बोक्न सक्छु सक्दैन, मेलोडी सुल्तान भन्ने होइन। हेरौँ, उहाँहरूप्रति आभारी छु। म त्यत्तिको योग्य भइरहन सक्छु कि सक्दिनँ, पछिसम्म मलाई च्यालेन्जिङ छ।
अघि चाहिँ हजुरले एउटा प्रसङ्ग निकाल्नु भएको थियो पेन्टिङको कुरामा गर्दाखेरि चाहिँ मैले केटी मान्छेहरूको पेन्टिङ बनाउँथेँ भन्नुभयो। अनि अहिले हाम्रो भाउजूको पनि पेन्टिङ बनाएरै त्यसै गरी सम्बन्ध जोडियो कि अथवा हजुरको सम्बन्धको कुरा चाहिँ अलिकति गरौँ न।
ए त्यो चाहिँ पेन्टिङबाट भन्दा पनि हाम्रो एरेन्ज म्यारेज नै हो, माघी विवाह नै हो, हाम्रो लभ म्यारेज होइन, माघी विवाह गरेको हो। त्यो साथीहरूको मार्फतबाट त्यहाँ कुनै बेला म पुगेको थिएँ त्यो ठाउँमा, अनि म काठमाडौँ आइसकेको थिएँ। त्यही क्रममा चाहिँ सबै अब जुर्यो, सबै कुरा जुर्यो। अब मैले प्रत्यक्ष पहिले एकदमै फेस टु फेस देखेको पनि थिइनँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, साथी एकदमै एकदम लङ्गोटिया साथी भन्छ नि, एकदमै क्लोज फ्रेन्ड। त्यो साथीले त्यहाँ स्कुल सञ्चालन गर्नुभएको थियो, एउटा सानो यो प्राइमेरी टाइपको बोर्डिङ स्कुल, मन्टेसरी टाइपको सञ्चालन गरेको हुनाले त्यो साथीले कस्तो छ के छ, साथीले के प्रगति गरेको छ एकचोटि जाउँ न त हेर्न भनेर भन्यो। ल ल म पनि हिँडेँ गएको थिएँ। त्यति बेलामा बिहे गरेर आएको मैले घरमा, सिधै घरमा लिएर आएँ। अब घरमा पनि सबै छक्कित परेको थियो नि, कसैलाई थाहै छैन, एकैछिन लिएर आएको।
माग्नै गएको बेलामा बिहे गरेर लिएर आउनुभयो,
हजुर, त्यही
चित्रकारी फुर्सदै पाउनु भएन।
चित्र कोर्ने त उनी भएन, हेर्नै पाइनँ, देख्नै पाइनँ नि।
पछि कोरेर दिनुभयो कि नै?
त्यो त पेन्टिङै बनाएर राखेको छ मेरो बुवाको आमाको होइन। अब उनको चाहिँ अब अहिले त मैले आफ्नै हातले त बनाएको छैन, तर अरूलाई पेन्टिङ गरेर बनाएर राख्ने चाहिँ त्यसमा चाहिँ सोचमै छु। अब अहिले बुवाको बनाएँ, आमाको बन्दैछ।
एउटा चाहिँ प्रसङ्ग अघि हजुरले अफ क्यामेरा पनि निकाल्नु भएको थियो, यो गाउने मान्छेहरू चाहिँ गीत गाउने अथवा रचनाकार सङ्गीतकारहरूको चाहिँ अघि आफै हजुरले पनि भन्नुभएको थियो, त्यो गाइसकेपछि सुटिङको क्रममा केही घटनाहरू पनि सुनाउनु भएको थियो। धेरै घटनाहरू छन् होला हजुरका पक्कै पनि। केही त्यस्ता घटना जो अहिले पनि सम्झिँदाखेरि हजुरलाई चाहिँ एकदमै स्मरणीय लाग्ने खालका कुराहरू चाहिँ अलिकति सेयर गरिदिनु।
बिल्कुल। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। यो गीत कवि अर्जुन पराजुली दाजुले जब त्यो लेख्नुभयो, यसमा मैले यो सङ्गीत गर्न पनि समय लागेन। हार्मोनियममाथि शब्द राखेँ, त्यही पाठशाला स्कुलमै भेट भयो। दाइले ल एकचोटि यो शब्द हेर्नु त शिशिरजी भनेर भन्यो। मलाई सर सुनाउनु भयो पहिला, अनि हार्मोनियममा राखेँ। झट्ट कर्डमा बसेर मैले त्यसलाई तुरन्त विदिन 5 मिनट त्यसको कम्पोज भइहाल्यो। र त्यो गीतको सुटिङ यो नमोबुद्धमा एकजना प्रकाश धिताल भन्ने भाइ हुनुहुन्छ प्युठानको, र क्यामराम्यान प्रकाश धिताल अनि म तिनजना बसेर एउटा सानो सामान्य कन्सेप्ट बनायो। त्यो लोकेसन पहिला हेरौँ भनेर त्यो नमोबुद्धमा गएर त्यो सुटिङ गर्ने क्रममा त्यो त्यहाँका लोकल गाउँले बुढाबुढीहरू त्यो गीत बज्दैछ, त्यहाँ सुटिङ हुँदैछ, त्यो गीत बज्ने क्रममा सुनेर त्यो एकजना बुढी आमा भक्कानिएर रोएको सुने गरी, अनि म सुटिङमा मेरो आँखाबाट आँसु आएको त्यो क्षण कहिले बिर्सिन सक्दिनँ। सायद अहिले त्यो सुटिङ त्यो फुटेजमा पनि छ, अहिले पनि भिडियोमा छ, त्यो अंश छ छोटै। कवि अर्जुन पराजुली। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, हो बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, जोत्ने कोही छैन बारी जोत्ने कोही छैन, हो जोत्ने कोही छैन बारी जोत्ने कोही छैन, चुलो चौको मझेरी लौ पोत्ने कोही छैन, टाल्ने कोही छैन छानो टाल्ने कोही छैन, हो टाल्ने कोही छैन छानो टाल्ने कोही छैन, तुलसीको मठमा पानी हाल्ने कोही छैन, तुलसीको मठमा पानी हाल्ने कोही छैन। ला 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 ला। बुन्ने कोही छैन डोको बुन्ने कोही छैन, हो बुन्ने कोही छैन डोको बुन्ने कोही छैन, गुहार लाउँदा पनि गाउँमा सुन्ने कोही छैन, गुहार लाउँदा पनि गाउँमा सुन्ने कोही छैन, ख्याउने कोही छैन ढुङ्गा ख्याउने कोही छैन, हो ख्याउने कोही छैन
डुङ्गा ख्याउने कोही छैन, मर्ने बेला पानी माग्दा प्याउने कोही छैन।
धेरै सम्हाल्छु आफूलाई। अनि कति कहिलेकाहीँ त मस्तो हुन्छु कि त्यो म ठ्याक्कै त्यो ठाउँमै पुगिहाल्छु क्या, अनि भक्कानिहाल्छु, ठ्याक्कै त्यो घरमा पुगिहाल्छु, ठ्याक्कै त्यो वृद्ध बुढाबुढी आमाको समीपमै बसिहाल्छु, ठ्याक्कै त्यहाँ सामुन्नेमै भइहाल्छु। र त्यो ठ्याक्कै त्यो परिदृश्य, त्यो चित्र, ठ्याक्कै त्यो फिल्म आफू त्यहाँ भएको महसुस हुन्छ र यस्तो पीडा हुन्छ त्यो। अनि त्यो भक्कानिहाल्छु गाउँदा गाउँदै, कतिपटक स्टेजमा भक्कानिहाल्छु।
सुटिङमा अर्जुनजी पनि हुनुहुन्थ्यो।
सुटिङमा अर्जुन दाई हुनुहुन्थेन, उहाँ रेकर्डमा हुनुहुन्थ्यो। दाई रोएर, दाई पनि एकदम आँखा बरबरी उता यता मतलब यस्तो सिसा लगाएको हुन्छ स्टेजमा, यो स्टुडियो थाहा छ, अनि पल्लोपट्टि देखिरहेको छु दाई एकदम आँसु पुछिरहनु भएको छ है। अनि सङ्गीतकार हाम्रो यसको सङ्गीतकार बिबी अनुरागी, यो गीतको सङ्गीतकार त म आफूले गरेको हो, बिबी अनुरागीजीले रेकर्ड गर्नुभयो। त्यति बेला रेकर्डिस्ट उहाँ हुनुहुन्थ्यो, आफै हुनुहुन्थ्यो, आफै बस्नुभएको थियो। बिदाको दिन पारेको थिएँ। अर्जुन दाई रेकर्डमा एकदमै आँखा एकदम भरिएका थियो, उहाँको एकदम बराबर आँसु चुहाउनु भएको थियो र म पनि एकदम भकानिएको थिएँ।
यो गीत आइसकेपछि चाहिँ अर्जुन पराजुलीको प्रतिक्रिया चाहिँ के थियो? कतिको
उहाँको प्रतिक्रिया त बराबर त्यो आँसुले नै दियो।
बजारमा आइसकेपछि
आइसकेपछि एकदम खुसी हुनुभयो। पहिला त रुनुभयो भयो नै, यो गीत सुनेर रेकर्डमै त्यस्तो भयो, बोल्दै बोल्नु भएन, आउँदाखेरि केही भन्नु भएन, हातले यस्तो थुपथुपाउनु भयो, ठिक छ राम्रो गर्नुभएको छ भन्नुभयो, एकदम भावुक हुनुभयो क्या। अनि पछि गीत रेकर्ड सुनेर पनि एकदम भक्कानिनु भयो, आँखाबाट आँसु निकाल्नु भयो। मलाई एकदम प्रत्यक्ष याद छ यो गीतमा पनि, त्यो आमा भन्ने गीतमा पनि, बा भन्ने गीतमा पनि, तिनटै गीतमा रुनु भएको छ उहाँ। र मलाई पनि त्यो गीत तिनवटै गीतले रुवाएको छ।
अनि हजुरले चाहिँ कुनै समय स्टेजमा गीत गाउँदै गर्दाखेरि चाहिँ हजुरको आमाको नरहनु भएको खबर चाहिँ प्राप्त गर्नुभयो, त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब यो अर्को अविस्मरणीय क्षण हो जीवन। अब एउटा सुर्खेत त्यो दिनको याद आउँछ, आमा बित्नु भएको दिन, बेलुका 5 बजीतिर आमा बित्नुभयो। 6 बजीदेखि मेरो एकल साँझ थियो सुर्खेतमा। 6 बजे एकल साँझको स्टेजमा चढ्नुपर्ने, म कपडा लाउँदै थिएँ। बिमारी भएको 2-3 दिन अगाडिदेखि नै दाइले मलाई खबर गर्नुभएको थियो र तत्काल त्यो दिन चाहिँ आमालाई हस्पिटलमा आइसियुमा राखिएको रहेछ, त्यो भेन्टिलेटर आइसियु भन्छ, भेन्टिलेटर दिएर राखिएको रहेछ। जानकारी मलाई बिहान गरिसक्नु भएको थियो दाइले। म बिहानैको फ्ल्याटमा यहाँबाट गएँ, त्यहाँ ओर्लिएँ। ओर्लिसकेपछि दिनभरि यसो घुमघाम भयो। दिउँसो फोन पनि गर्नुभयो दाइले, दाइ हस्पिटलमा ल्याएको छु, के गर्छस् त भन्नुभयो। अनि मैले चाहिँ ठिक छ, म सुर्खेत आएको छु, मेरो बेलुका कार्यक्रम छ, म यतैबाट आमालाई आउँछु, तपाईँ हेर्दै गर्नु न, आमालाई हेरचाह गर्दै गर्नु, बहिनीहरू पनि छन्, तपाईँ पनि हुनुहुन्छ भने। अनि ल ल भन्नुभयो दाइले। तर आमा रहनु भएन, बेलुका 5 बजे बितिहाल्नुभयो, आमा बित्नुभयो। अनि मलाई तुरुन्तै खबर गर्नुभयो फोनमा, एकदम दाइ भक्कानिनु भयो। अनि म कपडा स्टेजमा जानको लागि कपडा लाउँदै थिएँ, होटलको रुम थियो। अब आयोजकलाई म जानकारी गराइनँ। अनि सम्झेँ, एकछिन आँखा चिम्म गरेँ, अब दुवै कर्तव्य छ, अब आमा म गएपछि आमा जीवित हुने होइन, अब यता यत्रो महिनादेखिको तयारी छ, कसैलाई खबर गर्नु त भएन, यत्रो तयारी गर्नु भएन, धोका धोका हुन्छ, म गीत कसरी गाउनु भन्ने म एकछिन आफूलाई औडा भयो, गाह्रो भयो। एकछिन ध्यान गरेँ, आफूलाई सम्हालेँ, एकछिन ब्रिदिङ एक्सर्साइजहरू गरेँ, एक्सर्साइज गरेँ, म आफूलाई सकारात्मक बनाउँदै लगेँ र एकछिन आमालाई बिर्सने कोसिस गरेँ, प्रयास गरेँ र म एकदम खुसी ह्याप्पी मुडमा माथि पनि पसेँ। त्यो दिन कसरी मैले सहेँ मै स्वयंलाई थाहा छैन, मैले त्यसको जवाफै दिन सक्दिनँ। कसरी भएँ, के सम्झिएँ, कसरी म चाहिँ शक्ति ममा त्यो कसरी शक्ति आयो, जबकि त्यहाँ त मैले नचाउनु पर्थ्यो, सबलाई हँसाउनु पर्थ्यो, नचाउनु पर्ने पनि थियो, रोउनु पर्ने थियो, सबै खालका गीत छन् यहाँ होइन। अब बेलुकाको कार्यक्रम अब सबै को रमाइलो गर्न खोज्नु होला होइन, सबै रुवाउने गीत मात्रै भएन, हँसाउने नचाउने गीत पनि चाहियो। दुई चारवटा गीत मैले गरेको छु, मैले लोकगीत पनि गाएको छु। भनेपछि म आफूलाई एकदमै सम्हालेँ, कसैलाई थाहा पनि दिइनँ, जानकारी पनि गराइनँ। अनि अन्तिम मलाई आयोजकले अब चाहिँ सकौँ होला, समय पनि भयो भनेर मलाई यसो इसारा गरेपछि बल्ल मैले चाहिँ त्यो जानकारी गराएँ र आमा गीत गाउँदा गाउँदै त्यहीँ भक्कानिएँ। अन्तिममा मैले त्यही आमाको गीत गाएँ। त्यो क्षण चाहिँ नि एकदम यादगार छ, कहिले पनि बिर्सन सक्दिनँ म। त्यो क्षण कसरी मैले सम्हालेँ आफूलाई स्वयं मलाई पनि थाहा छैन।
त्यस पछाडि आजभोलि गाउँतिर पनि जानुहुन्छ होला, जानुभएको छ कि नै? आमा नहुँदाको घर चाहिँ कस्तो लाग्छ?
आमा नहुँदाको घर त घरै भने जस्तो लाग्छ। बा र आमा है, दुइटै दुवै बा र आमा। मैले एउटा तयारी गर्दैछु, खुकुरी र दाप भन्ने गीत बनाएको छु। कहीँ होइन बा भनेको बा नै हुन् भन्ने भन्दा नि आमा भनेको आमै हो नि, आमासँग त कुनै तुलनै हुँदैन। एकदम अकाट्य कुरा हो यो, स्वीकार्छु। किनभने 9 महिना गर्भ, आमाका ती पीडा, त्यो आमाको त्यो मतलब प्रसव पीडा, 9 महिनाको गर्भ, आमाका ती कुराहरू त छँदैछन्, तर जीवनभरको गर्भ पीडा, जीवनभरको पीडा फेरि बाले बोक्नु भएको छ मेरा निम्ति। एउटै जुत्ता, एउटै प्यान्ट, एउटै कोट, एउटै टोपी, एउटै त्यो चप्पलमा मेरो लागि बाले मेरो आफ्नो जीवनै समर्पण गर्नुभएको छ होइन। बा बिना त आमा हुनै सक्दैन, आमा बिना पनि बा हुनै सक्दैन, किनभने आमाको पनि बा हुनुहुन्छ, बाको पनि आमा हुनुहुन्छ। अनि यो कुरालाई किन समाजले कहाँ बा कहाँ हराउनु भयो, हुँदै सक्दैन। यो बाको गीत तपाईँले गर्नै पर्छ, एउटा छुटाउन सक्दिनँ। अनि खुकुरी र दाप भनेर एउटा गीत बनाएको छु। बाको छुट्टै गीत गाएको छु एउटा जुन छ, त्यसले पनि मलाई भक्कानी रुवाएको छ, जुन अर्जुन प्रधान दाइले नै लेख्नुभयो। किनभने आमा गीत सफल भयो दाइ, बा लेखे नलेख्ने हो भने त पूर्ण हुँदैन, किनभने यस कारणले पूर्ण हुँदैन, आमाको पनि बा हुनुहुन्छ, बाको पनि आमा हुनुहुन्छ। भनेपछि दाइलाई त बाध्य भयो। दुईवटा गीत लेख्नुभयो, दाइ यो गीत कसले बुझ्ने भने अलिक गहिरो थियो, बढी साहित्य भयो, क्लिष्ट भयो, दाइ यो बुझेन, यो बुझेन भने दाइले त्यही च्यातेर फालिदिनु भयो। तेस्रो लेख्नुभयो, फोन गर्नुभयो, शिशिरजी एकछिन समय छ भने आउनुहोस् भनेर पाठशालामा पुगेँ दौडेर, अनि यो गीत सुनाउनु भयो। आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही, आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही, बाको कथा लेख्दैन कोही। बा तिमीले ढाडमा बोक्यो, खोला नाला तार्यो मलाई, बा तिमीले काँधमा बोक्यो, आकाश छुने पार्यो मलाई। बा तिमीले ढाडमा बोक्यो, खोला नाला तार्यो मलाई, बा तिमीले काँधमा बोक्यो, आकाश छुने पार्यो मलाई। घाम लाग्दा छाया बन्यो, पानी पर्दा छानो बन्यो, भोक लाग्दा खान माग्दा बा अन्नको दानो बन्यो, भोक लाग्दा खान माग्दा
बा अन्नको दानो बन्यो, आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही।
शिशिरजी, अघि यहाँले अघिदेखि बाहिर धेरै हेर्थेँ होइन, भित्र हेर्न थालेको छु भनेर भन्नुभयो। तपाईँको यो भित्र हेर्ने यात्रा चाहिँ कसरी सुरु भयो? केले तपाईँलाई चाहिँ यो यसरी अब होइन बाहिर हेर्ने भित्र हेर्नुपर्छ भनेर तपाईँलाई कसरी त्यो यात्रामा लाग्नुभयो?
बुद्धको चार आर्य सत्य। बुद्धले सबै कुरा त्यागे अनि आज हामी बुद्ध भनेर भन्छौँ र बुद्धको त्यागका कारणले हो। त्यो त्यागभित्र के थियो त? के समाजलाई के दिएर गयो त बुद्धले? त्यो भित्र पस्दाखेरि मलाई एकपटक त्यसको परिचय गर्न मन लाग्यो, परिचय पाउन मन लाग्यो। त्यही भएर पहिला त आफू पस्नु पर्यो, कोसिस प्रयास गरिरहेको छु र म पसेरै छाड्छु भन्ने सोचेको छु। गाह्रो भएको छ मलाई, एकदम गाह्रो भएको छ। त्यो स्थिर बसेको पानी, स्थिर भएको पानीमा तलपट्टिको हिलो एउटा ढुङ्गाले टङ्गलङ्ग ढुङ्गा खसेपछि त्यो ढुङ्गा गएर तल बस्यो, धुलोमा पर्यो, त्यो धुलो फिजिएर त्यो पानी धमिलो भए जस्तो भएको छ अहिले। म त स्थिर थिएँ नि त, तर अलिकति धमिलिएको छु म। फेरि त्यो स्थिर आफूलाई स्थिर बनाएर त्यो फेरि सङ्लो पानी बनाएपछि अलिकति म आफूलाई चिन्न त्यति बेला सक्छु कि अलि धमिलो धमिलो भइरहेछ।
अघि यहाँले क्षेत्रप्रताप अधिकारीजीको राजदरबार हत्याकाण्डको बारेको गीतको कुरा गऱ्यौँ हामीले होइन, अनि त्यतिखेर एकदमै काँडा उम्रेको थियो भनेर भन्नुभयो। त्यो घटनाको अहिले अब कति 58 सालदेखि यता आएर थुप्रै वर्ष होइन, 25 वर्ष जति बितिसक्यो, 24-25 वर्ष भइसक्यो। अनि अहिले पनि हामीलाई त्यतिखेरको संहिता काँडा पनि उम्रिन्छ। हामीलाई पनि र हाम्रो दर्शकहरूलाई पनि त्यो क्षणलाई फेरि त्यहाँ लगिदिनुहुन्छ कि?
चौतारीको बरै ढलेछ, चौतारीको पिपल ढलेछ, बाटो हिँड्ने बटुवाको शीतल ढलेछ। गम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, गम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, मुटुभित्र बस्ने माया कहाँ सर्यो कुन्नी, डढेलोमा पानी जलेछ, डढेलोमा ढुङ्गा जलेछ, डढेलोमा पानी जलेछ, डढेलोमा ढुङ्गा जलेछ, नदी तार्ने माझी दाइको डुङ्गा जलेछ, नदी तार्ने माझी दैको डुङ्गा जलेछ।
अहिलेको यङ जेनेरेसन जसले तपाईँले जस्तै देशभक्ति भावका गीत गाउने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म गीतबाटै दिउँ त उत्तर।
उठा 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 उठा, जुटा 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 जुटा, उठा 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 उठा, जुटा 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 जुटा, उठ नेपाली जुटा जुटा नेपाली, उठ नेपाली जुटा जुटा नेपाली, यो देशको मुहार फेर्नु छ नफुट नेपाली। उठ नेपाली लौ जुट नेपाली, उठ नेपाली लौ जुट नेपाली, उठा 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 उठा। पहाड हाम्रै हो, तराई हाम्रै हो, सबै मिलेमा देशलाई राम्रै हो। उठ नेपाली जुट जुट नेपाली, उठ नेपाली जुट जुट नेपाली, समृद्ध नेपाल हेर्नु छ नफुट नेपाली। उठ नेपाली लौ जुट नेपाली। हेप्छन् अरूले भाइ भाइ फुटेमा, के पो हुन्न र भाइ भाइ जुटेमा। हेप्छन् अरूले भाइ भाइ फुटेमा, के पो हुन्न र भाइ भाइ जुटेमा। उठ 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 उठ, जुट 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 जुट, उठ नेपाली जुट जुट नेपाली, उठ नेपाली जुट जुट नेपाली, यो देशमा शान्ति ल्याउनु छ नफुट नेपाली। उठ नेपाली लौ जुट नेपाली।
तैँले अघि आफ्नो भनाइराख्ने क्रममा चाहिँ सहरका विभिन्न प्रतिष्ठित स्कुलहरूमा चाहिँ पढाएको कुरा पनि गर्नुभयो। यी विद्यालयहरूले चाहिँ सङ्गीतलाई चाहिँ अनिवार्य जसरी दाइहरू जस्तो प्रशिक्षक राखेर प्रशिक्षण गर्नुहुन्छ, पढाउनुहुन्छ, यसको उपलब्धि चाहिँ कतिको छ? एउटा दाङबाट आएको शिशिर योगीले अमर गुरुङलाई गुरु पाउँदा चाहिँ यस्तो भयो भने अहिले चाहिँ औपचारिक शिक्षामै यो लेभलको सङ्गीत पढाउँदाखेरिको उपलब्धि चाहिँ कस्तो छ?
औपचारिक रूपमा यो इच्छाधीन विषय लिए पनि भयो, सिके पनि भयो, नसिके पनि भयो, त्यस्तो खालको छ। किनभने यसलाई कम्पलसरी गरेको छैन। किनभने गीत, सङ्गीत, साहित्य, अब साहित्य त छँदैछ, तर सङ्गीत चाहिँ कम्पलसरी गरिदिएको भए त्यसले धेरै त्यसले एउटा संवेदनालाई बचाउँथ्यो, जोगाउँथ्यो। त्यो मानवीय संवेदना जुन हराउँदै गएको छ अहिले चाहिँ एकदमै मान्छेदेखि मान्छे डर्नुपर्ने स्थिति छ। पहिला त भूतप्रेतसँग मात्रै डर लाग्थ्यो, अलिअलि त्यो याद आउँछ नि त भूतको कुरा कथा सुन्दा, त्यो त कल्पना काल्पनिक कुरा हो नि त्यो त हुन चाहिँ होइन। अब भूतप्रेतसँग डर लाग्ने मात्रै अरू कसैको डर लाग्दैन थियो होइन। डर भन्ने कुरा चाहिँ अब के चाहिँ अब तपाईँको त्यति बेला डाका भन्ने थियो, डाका चोर, डाका विशेष गरेर चोर भन्दा पनि डाका, त्यो डाकाहरूले त अब त्यो बोक्थ्यो, त्यो हतियार बोकेर हुन्थ्यो, त्यो डर लाग्दा पनि हुन्थ्यो। मलाई एउटा भूत प्रेतको, अर्को डाका होइन डर लाग्ने। अहिले त भूत प्रेत पनि छैन, डाका पनि छैन, अब त मान्छेदेखि मान्छे डर्नुपर्ने स्थिति छ।
त्यही भएर एउटा गीत बनाएको छु मैले भर्खर, उसमा छ बुद्ध आए हुन्थ्यो भन्ने हाम्रो एकजना मित्रले लेख्नुभएको गीत भर्खरै मात्रै युट्युबमा रिलिज भएको छ, बुद्ध आए हुन्थ्यो होइन। जस्तो चारैतिर शान्ति थियो, गाएर थोरै सुनाउँछु, छोटो छोटो टुक्रा एक अंश। दया माया छैन केही हराए झैँ लाग्छ, मान्छेहरू मान्छेसँगै डराए झैँ लाग्छ। हो दया माया छैन कतै हराए झैँ लाग्छ, मान्छेहरू मान्छेसँगै डराए झैँ लाग्छ, मान्छेहरू मान्छेसँगै डराए झैँ लाग्छ। स्वतन्त्रले हामी सबै बाँच्न पाए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धप्रति कसरी तपाईँलाई झुकाव आयो?
मान्छे जन्मिन्छ सत्य नै हो, सबैलाई थाहा भएकै कुरा हो होइन। बुढो हुन्छ थाहा भएकै कुरा हो, रोगी हुन्छ थाहा भएकै कुरा हो, अन्तिममा खरानी हुन्छ त्यो पनि थाहा भएकै कुरा हो। अनि त्यो सत्यदेखि किन टाढा भाग्ने? त्यो बुद्धले त्यो मार्ग लिएपछि समस्या छ भने समाधान पनि छ, समाधानको बाटो पनि छ भन्ने चाहिँ चार आर्य सत्य छ बुद्धले दिनुभएको। अद्भुत छ यो, यसको व्याख्यै गर्न सकिरहेको छैन।
जस्तो दाईको गीतहरू सामाजिक यथार्थवादीसँग एकदम नजिक छ होइन, अनि गीतहरूमा देशको लागि, अमन चयनको लागि, शान्तिको लागि तपाईँहरू गीतबाट आवाज उठाइराख्नु भएको छ। तपाईँको सङ्घर्षको सुरुवाती दिनको समाज र अहिले तपाईँले देखिरहेको समाजमा कतिको परिवर्तन आएको छ, के बदलिएको छ?
धेरै कुराहरू छन्। अब यो प्रश्नभित्र त यति धेरै उत्तर छ कि अब कुन भौतिकवादले चेप्यो मान्छेलाई, स्वार्थ, लोभ, मोह हैन, ईर्ष्या, रिस, अनि यो यी कुराहरूले मान्छेलाई गाँज्यो। त्योभन्दा अरू केही पनि देखेन क्या, देखेन। स्वार्थी भयो मान्छे, स्वार्थी हुँदै गयो, यति स्वार्थी हुँदै गयो कि मानव सधैँ बाँच्छ, अजम्बरी हो, कहिले मर्दैन जस्तो। त्यही भएर जतिसुकै धन कमाऊ, मोज मस्ती जति गर, बाँचुन्जेल मात्रै नै हो, मरिलानु के नै छ र भनेर गीतै गरेको छु तपाईँले। त्यो गीतले निकै चर्चा पनि पाएको छ भित्र, यो टिकटकमा पनि धेरै बनेका छन्। अनि एउटा सञ्जालको माध्यम, एउटा मासमा जाने माध्यममध्ये एउटा टिकटक पनि छ है, सकारात्मक पक्ष छ, त्यसका केही नकारात्मक कुराहरू पनि छन्। मैले चाहिँ त्यसलाई सकारात्मक लिएको छु। तपाईँले गर्नुभएको प्रश्न चाहिँ साह्रै गहकिलो छ। मैले यत्तिकै असर धेरै परेको छ, धेरै फरक छ, धेरै कुराको फरक छ। अब के भनेर जवाब दिउँ म, धेरै विधामा धेरै कुरा फरक छ। मैले यो नै भनेर खुट्टा यहीँबाट सुरु गर भनेर नै मैले ठाउँै पाइनँ।
यहाँले रातो बङ्गलामा चाहिँ पद्यको पनि अलिकति ज्ञान पाउनु, छन्दको पनि भनेर। अनि यो हामी कहाँ कस्तो छ भने अघि यहाँ प्रकाशजीले पनि सोध्नुभयो कि स्कुलहरूमा म्युजिक सिकाइन्छ, तर अब ऐच्छिक भएपछि सिक्छन् सिक्दैनन्, त्यसको अब पछि कसरी अगाडि बढ्छ त्यति हुँदैन। जस्तो यो छन्द चाहिँ बिस्तारै हाम्रो समाजबाट, हाम्रो गायनबाट अथवा हाम्रो कविताबाट हराउँदै गएको छ नि। हाम्रो केही साथीहरू फेरि छन्दलाई पुनर्जागरण पनि गर्न खोजिराख्नु भएको छ। तपाईँलाई के लाग्छ जस्तो यो छन्द?
छन्दको आफ्नै सुगन्ध छ, आफ्नै सुन्दरता छ छन्दका, किनभने त्यो धेरै पुरानो त्यो हाम्रो चलन हो त्यो, त्यसको छुट्टै मजा छ, छुट्टै आनन्द छ, त्यसको छुट्टै लयकारिता छ, त्यसका स्पिडहरू धेरै छन् छन्दहरू। त्यसमध्येका प्रचलित छन्दहरू 8-10 वटा छन्दहरू निकै प्रचलित छन्, जसमध्ये मैले भर्खरै झोले र चम्चाहरू गरेको थिएँ, जुन प्रसङ्ग अघि पनि निस्केको थियो। म एक हरफ त्यो पनि सुनाउँछु, किनभने यो छन्दमा लेखेको कवितालाई मैले वाचन गरेर पस्केको हुँ र धेरै अब अहिले जल्दो बल्दो देशको परिस्थिति पनि त्यस्तै, त्यही परिस्थिति जन्माएको सृजित यो शब्दरचना टीकाराम शर्मा पौडेल, जो रातो बङ्गलाको प्रशिक्षक शिक्षक पनि हुनुहुन्छ अहिले हाल पनि, लो भएछ। आफ्नो तागत देशको सृजनमा आजन्म होम्ने जन, छैनन् सज्जन देशका नियतिका भाले बने दुर्जन। नेताको नकटो लुकाइरहने छन् जति गम्छाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। मुठीका भरमा शासन बिडो गुन्डा भरौटेहरू, गर्छन् कुत्सित मोल तोल लफडा लाठे र भाटेहरू। रोजै रोज विदेशको छ अखडा छन् दास लुच्चाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। आफ्नै चिन्तनले सही र असही, आफ्नै चिन्तनले सही र असही जाने र मानेपछि, बारम्बार विषाक्त तुच्छ मतिका पापिष्ट छानेपछि, रोपेको फल फल्छ आखिर उनै छुच्चा र बुच्चाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू।
अघि यहाँले भन्नुभएको थियो कि म 24 घन्टामा एकचोटि मात्रै खाना खान्छु भनेर, किन यस्तो गर्नुहुन्छ? यसले के फाइदा के भइरहेको छ यहाँलाई?
त्यो फास्टिङ भन्छ एक किसिमले। जापानिज एउटा जापानको एउटा एकजना डक्टरले सँग मैले भेटेको थिएँ, उहाँले त्यो फास्टिङको विषयमा मलाई एउटा सिडी पनि दिनुभएको थियो। मलाई फास्टिङले राम्रो गर्यो, किनभने यस्तो छ, अब एक्सर्साइज शरीरले त दुःख पाउनुपर्छ, शरीर स्वस्थ हुनलाई शरीरले दुःख पाउनुपर्छ। अरू मानसिक रूपमा मान्छे मानसिक रूपमा स्वस्थ हुनलाई मस्तिष्कले शान्ति पाउनुपर्छ, होइन? मस्तिष्क धेरै घुम्यो, मस्तिष्क धेरै चल्यो भने पनि रोगी भयो, शरीर धेरै सुत्यो भने पनि रोगी भयो। अब दुइटै कुरो भइरहेछ हाम्रो, शरीर सुत्ने काम भइरहेछ, मस्तिष्क धेरै चल्ने काम भइरहेछ, जे जे हुनु नहुनु पर्ने त्यही भइरहेछ। यस कारणले एउटा न एउटा कुराबाट त शुद्ध गर्नु पर्यो। एउटा मस्तिष्कलाई शान्त राख्नु पर्यो, स्थिर राख्नु पर्यो र एउटा के भन्छ नि अवचेतन मन भन्छ नि, चेतन मन त एकदम एक्टिभ छ, जुन क्षण पल पलमा घुमेको घुमेछ, गरे काम गरेको गरेछ। तर अवचेतन मनको जुन शक्ति छ, जुन शान्त मनमा मैले जुन आफूतिर फर्किने भन्दै हेर्दैछु नि, त्यो आफूतिर के हो त, म जीवित जे छु नि त्यो कुन चाहिँ हो त, म के हो त, खास के हो त? शिशिर योगी नै होइन, यो शरीर त होइन, शिशिर योगी पनि होइन, यो शरीर पनि होइन, भनेपछि मैले गाएका ती गीत पनि होइन, त्यो नाम पनि होइन, केही पनि होइन रहेछ। तर त्यसबाट त्यसले जन्माएका ती सबै कुरा, त्यो जन्माउने चिज के हो त, म जुन के कुराबाट जीवित छु त्यो कहाँ, म त्यही खोजीमा छु। म आफूतिर नफर्किकन त हुँदैन, किन त्यो त मैभित्र छ।
तपाईँ त मन पनि एकदम शान्त बनाउने बाटोमा हुनुहुन्छ, यता 24 घन्टे फास्टिङमा पनि हुनुहुन्छ भनेपछि त तपाईँ त सबै हिसाबले राम्रो हुने हुनुहुन्छ तपाईँलाई।
अहिलेसम्म स्वस्थै छु।
अघि हामीसँग इन्फर्मल कुराकानी गर्दा यहाँले लक्ष्मण गामनागेका केही व्यङ्ग्यहरू पनि सुन्नुभएको थियो, हामी केही सुन्न पाए, एकदमै हाम्रो
असाध्यै एकदम याद गर्नुभयो। म हुँ जनता,
सुन्न पाए भने नि कि
जनता कविताबाट मलाई यस्तो मन परेर त्यो जनता कविताबाट मैले दाजुलाई अनुरोध गरेँ, दाजु यसलाई गीत बनाऊ भनेपछि उहाँले चाहिँ त्यो गीत, म हुँ जनता यो धरतीको, सुनाउँदैछु राम कहानी, धुलोदेखि धुलोसम्म घुमिरहन्छु म फनफनी फनफनी। म हुँ जनता यो धरतीको, सुनाउँदैछु राम कहानी, धुलोदेखि धुलोसम्म घुमिरहन्छु म फनफनी फनफनी। म हुँ जनता यो धरतीको। गरिब राष्ट्र झोली थाप्छन्, धनी राष्ट्र भरिरहन्छन्, मेरै लागि कति योद्धा सुली चढ्दै मरिरहन्छन्, मेरै लागि रक्त क्रान्ति, मेरै लागि मुक्ति युद्ध, कृष्ण गान्धी जेसस माओ, मेरै लागि अरे बुद्ध। म हुँ जनता यो धरतीको, मेरै लागि प्रजातन्त्र, मेरै लागि देश भन्छन्, उठ्न खोज्छु नउठ भन्छन्, उठाउला नि भनिरहन्छन्, मरु भन्छु मर्न दिन्नन्, चिसो पानी छम्किरहन्छन्, भोट हाल्नु पर्छ तैँले भन्दै हावा हम्किरहन्छन्। म हुँ जनता यो धरतीको, सुनाउँदैछु राम कहानी, धुलोदेखि धुलोसम्म घुमिरहन्छु म फनफनी फनफनी। म हुँ जनता यो धरतीको।
शिशिरजी, झन्डै हामीले 2 घन्टा तपाईँसँग अन्तर्क्रिया, रमाइलो अन्तर्क्रिया गऱ्यौँ। म एउटा प्रसङ्ग सुनाउन चाहन्छु। शिशिरजीलाई मैले 2 महिना जति अगाडि मेसेज पठाएको थिएँ होला अथवा फोन गरेको थिएँ रिक्वेस्ट गर्दै यो फोरममा आउनुहोस् भनेर। उहाँ दुई तिनवटा कुराहरू विशेषता भन्नुपर्छ। उहाँ नाथ परम्परामा दीक्षित परिवार संस्कृतिबाट आउनुभएको छ। उहाँको जीवनशैली पनि केही न केही हाम्रा ती ग्रन्थहरू, धार्मिक ग्रन्थहरू, गीता लगायत त्यहाँबाट प्रभावित भएको हामी देख्छौँ। किनभनेदेखि अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यति शब्द साधारण छ, समभाव अथवा जुनसुकै परिस्थितिमा पनि एउटै खालको व्यवहार, नआत्तिने नमात्तिने भन्ने खालका कुराहरू हुन्छन्। सफलता उहाँले धेरै नजिकबाट देख्नु भएको छ, उहाँले सङ्घर्षबाट पनि उहाँ आउनुभएको छ। त्यो सङ्घर्षमा नआत्तिएको भएर नै सायद उहाँ आज यति अगाडि आउनुभएको छ र यात्रा सायद अझ लामो छ।
अनि तर हामीलाई पनि के लाग्थ्यो भनेदेखि शिशिर योगी जस्ता मान्छेहरू यो फोरममा, यो चौतारीमा आउनु भएन भनेदेखि यसको सान्दर्भिकता पनि कम्ती हुन्छ। त्यसो भएर हामी हिम्मत हारेका थिएनौँ, तर तपाईँले बिर्सेपछि फेरि हामी घचघचाउँछौँ भन्ने उसमा सोचमा हामी थियौँ। र अर्को अघि माधव कविजीको उहाँले गीत गाउनुभयो, सारङ्गीलाई जति रेटे पनि मिठो नै धुन दिन्छ। शिशिर योगीले पापिष्ट झोले अनि चम्चा भन्दाखेरि पनि त्यत्तिकै मिठो स्वर आइराख्यो, आइरहन्छ होइन। त्यो कुराहरू मतलब त्यो माधव कविले पनि छान्दाखेरि सारङ्गीलाई एउटा बिम्ब बनाउने हो भने पनि तपाईँ त्यो सारङ्गी नै हो, किनभनेदेखि सारङ्गी हाम्रो एउटा संस्कृतिसँग, परम्परासँग, सङ्गीतसँग र हाम्रो अभिव्यक्ति, हाम्रो पीडाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम पनि हो। धेरै प्रसङ्गमा धेरै पक्ष हाम्रो सांस्कृतिक जीवनको, सङ्गीत जीवनको, तपाईँको यात्राको धेरै पक्षलाई आज हाम्रा श्रोताहरू, हाम्रा दर्शकहरू बिच तपाईँले यो मञ्चबाट आएर अभिव्यक्त गरिदिनु भएकोमा हामी धेरै धन्यवाद भन्न चाहन्छौँ शिशिरजी।
हजुर, धेरै धेरै धन्यवाद दाजु। हजुरलाई म धेरै सुनिरहन्छु, धेरै सुन्छु। अब हाम्रो टिम एकदम परिचित टिम नै हो। मलाई चाहिँ अलिक बौद्धिक कुरा नै मनपर्छ, किनभने जागरणका कुरा, चेतनाका कुरा, रूपान्तरणका कुरा कसरी हुनसक्छ भने कहाँनिरबाट कसरी सुरु गर्दा, केबाट सुरु गर्दा के के कुराले समाज रूपान्तरण हुनसक्छ भन्ने कुराका एकदमै दूरदर्शी भावले अहिले व्यक्त गर्नुहुन्छ। त्यो कुराहरू खुब मनपर्छ मलाई। म पनि फ्यान हुँ दाजुको। र समग्रमा सबै मित्रहरूलाई मलाई यहाँसम्म एउटा म जानी नजानी बोलेका कुराहरू सबै श्रोताहरूलाई म क्षमा माग्न चाहन्छु। कति ठाउँ चिप्ले हुम्ला, कहीँ मैले शब्दले भन्नुपर्ने शब्द नभएर अर्को शब्द प्रयोग भएको होला, त्यसको लागि म अहिले नै सम्पूर्ण श्रोताहरूप्रति र तपाईँहरूप्रति पनि क्षमा माग्न चाहन्छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।